नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले उपन्यास चन्द्रकान्ताको भाग 3 लिएर आएको छु। आशा छ आजको कथा पनि तपाईलाई मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। उपन्यास चन्द्रकान्ता भाग 3 21। दोस्रो दिन महाराज जयसिंह दरबारमा बसेर हरदयाल सिंहसँग तेज सिंहको हालखबर सोधिरहेका थिए। अहिलेसम्म केही पत्ता लाग्यो कि लागेन? यति भन्दै गर्दा तेज सिंह ठूलो भारी बोकेर दरबारको बीचमा आइपुगे। भारी तल राखेर उनले महाराजलाई झुकेर सलाम गरे। महाराज जयसिंह तेज सिंहलाई देखेर निकै खुसी भए र उनलाई बस्न इसारा गरे। जब तेज सिंह बसे, महाराजले सोधे, यति धेरै दिन कहाँ थियौ र यो के ल्याएर आएका छौ? तिम्रो लागि हामी सबैजना चिन्तित थियौं। मन्त्री जीत सिंह पनि निकै आत्तिएका होलान्, किनकि हामीले त्यहाँ पनि खोजी गराएका थियौं। तेज सिंहले विनम्रतापूर्वक भने, महाराज, यो तपाईको सेवक शत्रुको हातमा परेको थियो। अब तपाईको कृपाले मुक्त भएको छु अनि यस पटक चुनारगढका दुई गुप्तचरहरूलाई पनि लिएर आएको छु। यो सुनेर महाराज अति खुसी भए र आफ्नो हातको बहुमूल्य औँठी तेज सिंहलाई इनाम दिँदै भने, यहाँ पनि चम्पाले महलमा दुई गुप्तचरहरूलाई समातेको छ, तिनलाई पनि कैद गरिएको छ, तिनलाई पनि त्यहीँ पठाउनुपर्छ। यति भन्दै हरदयाल सिंहतिर हेरे। उनले सिपाहीहरूलाई भारी खोल्ने आदेश दिए। सिपाहीहरूले भारी खोले। तेज सिंहले ती दुई गुप्तचरहरूलाई उठाए र सिपाहीहरूले तिनलाई लिएर त्यही जेलमा बन्द गरे जहाँ रामनारायण र पन्नालाल थिए। तेज सिंहले महाराजसँग अनुरोध गरे, मेरो गिरफ्तारीले नौगढमा सबैजना चिन्तित भएका होलान्, यदि अनुमति हुन्छ भने म त्यहाँ गएर सबैलाई भेटेर आउनेछु। महाराजले भने, हो, तिमीले त्यहाँ जानै पर्छ, जाऊ, तर चाँडै फर्केर आउनु। त्यसपछि महाराजले हरदयाल सिंहलाई आदेश दिए, तिमी मेरो तर्फबाट उपहार लिएर तेज सिंहसँग नौगढ जाऊ। राम्रो भन्दै हरदयाल सिंहले उपहारको सामान तयार गरे र केही मानिससित तेज सिंहसँग नौगढतिर लागे। जब चपला महलमा पुगे, चन्द्रकान्ताले उनलाई देख्न साथ खुसीले अंगालो हाली। केही बेरपछि उनले चपलाको हाल सोधिन्। चपलाले आफ्नो सम्पूर्ण कथा खुलस्त बताइन्। केही समय चपला र चन्द्रकान्ताबीच हाँसो ठट्टा चलिरह्यो। राजकुमारी चन्द्रकान्ताले चम्पाको चतुरताको कथा सुनाउँदै भनिन्, तिम्रो शिष्यले पनि दुई गुप्तचरहरूलाई समातेकी छन्। यो सुनेर चपला निकै खुसी भइन् र त्यही उपस्थित चम्पालाई अंगालो हालेर धेरै प्रशंसा गरिन्। उता तेज सिंह नौगढ गए। बाटोमा हरदयाल सिंहसँग भने, हामी बिहानको समयमा दरबार पुग्न सक्यौं भने राम्रो हुन्थ्यो, किनकि त्यति बेला सबैजना त्यहाँ हुन्छन्। हरदयाल सिंहले पनि यो कुरा मन पराए र बाटोमा रोकिए। भोलिपल्ट बिहान दरबार समयमा दुवैजना पुगे र सिधै कचहरीमा गए। राजा साहबको छेउमा वीरेन्द्र सिंह पनि बसेका थिए। तेज सिंहलाई देखेर राजा यति खुसी भए मानौ दुवै संसारको सम्पत्ति प्राप्त भएको हो। हरदयाल सिंहले झुकेर महाराज र राजकुमारलाई सलाम गरे र जीत सिंहसँग बराबरीको भेट गरे। तेज सिंहले महाराज सुरेन्द्र सिंहको खुट्टामा शिर राखे। राजा साहेबले मायाले उनको शिर उठाए। त्यसपछि तेज सिंहले आफ्नो पितालाई प्रणाम गरेर राजकुमारको छेउमा गएर बसे। हरदयाल सिंहले उपहार पेश गरे र राजकुमार वीरेन्द्र सिंहका लागि ल्याएको पोसाक उनलाई पहिरिदिए। यो देखेर राजा सुरेन्द्र सिंह निकै खुसी भए र राजकुमारको खुसीको त कुनै सीमा नै रहेन। राजा साहबले तेज सिंहसँग उनको गिरफ्तारीको कुरा सोधे। तेज सिंहले आफ्नो गिरफ्तारीको पूरा कथा र मुक्तिको केही बनावटी कथा सुनाए। साथै भने, यसपटक मैले त्यहाँका दुई गुप्तचरहरूलाई पनि समातेर ल्याएको छु जो विजयगढमा कैद छन्। यो सुनेर राजा खुसी भए र तेज सिंहलाई धेरै इनाम दिए। उनले भने, अब जाऊ, महलमा सबैसँग भेट र आफ्नी आमालाई पनि भेट। तिम्रो बिछोटमा उनको के हाल भयो होला उनीलाई थाहा होला। महाराजको आज्ञा अनुसार तेज सिंह सबैसँग भेट्न गए। हरदयाल सिंहको आतिथ्यको लागि राजाले जीत सिंहलाई आदेश दिएर दरबार समाप्त गरे। सबैसँग भेटेपछि तेज सिंह राजकुमार वीरेन्द्र सिंहको कोठामा गए। कुमारले ठूलो खुसीले उठेर तेज सिंहलाई अँगालो हाले र बसेपछि भने, तिमीले गिरफ्तारीको कुरा त ठिक सुनायौ, तर मुक्तिको कुरामा झुट बोल्यौ। अब साँचो साँचो बताऊ, तिमीलाई कसले छुट्यायो? तेज सिंहले चपलाको प्रशंसा गर्दै उनको सहयोगले आफू मुक्त भएको साँचो कुरा सुनाए। कुमारले भने, बधाई छ। तेज सिंहले हाँस्दै भने, पहिला म तपाईलाई बधाई दिन्छु अनि मात्र तपाईले मलाई बधाई दिने बेला आउँछ। राजकुमार हाँसेर चुप रहे। केही दिनसम्म तेज सिंह नौगढमा हाँसी खुसी बिताए, तर वीरेन्द्र सिंहले हरेक दिन चन्द्रकान्तसँग भेट गराउने कुरा उठाइरहे। तेज सिंहले उनलाई धैर्य गर्न सुझाव दिइरहे। केही दिनपछि हरदयाल सिंहले दरबारमा महाराजसँग अनुरोध गरे, म यहाँ आएको धेरै दिन भयो, उतै धेरै काम रोकिएको होला।
अब बिदा पाए भने राम्रो हुन्छ। साथै महाराजले तेज सिंहलाई साथमा ल्याउनु भनेका थिए। अब जे इच्छा हो। राजा सुरेन्द्र सिंहले भने, राम्रो कुरा हो, उनलाई साथ लिएर जाऊ। यति भन्दै उनले हरदयाल सिंहलाई एक पत्र दिए र तेज सिंहलाई उनको साथमा विदा गरे। विदा हुनु अघि तेज सिंह राजकुमारसँग भेट्न आए। कुमारले रुँदै उनलाई विदा गरेर भने, मलाई धेरै भन्नु पर्दैन, मेरो हालत देखेकै छौ। तेज सिंहले धेरै सम्झाए र त्यहाँबाट विदा भएर त्यही दिन विजयगढ पुगे। भोलिपल्ट दरबारमा दुवैजना हाजिर भए र महाराजलाई सलाम गरेर आफ्नो ठाउँमा बसे। महाराजले तेज सिंहसँग राजा सुरेन्द्र सिंहको कुशल क्षेम सोधे। तेज सिंहले बुद्धिमानीपूर्वक सबै कुरा बताए। त्यही बेला बद्रीनाथ पनि राजा शिवदत्तको चिठी लिएर आइपुगे। उनले आशीर्वाद दिएर चिठी महाराजको हातमा दिए। महाराजले त्यो चिठी पढ्न हरदयाल सिंहलाई दिए। चिठी पढ्दै गर्दा हरदयाल सिंहको अनुहार रिसले रातो भयो। महाराज र तेज सिंहले उनको अनुहारको रंग देखेर बुझिहाले कि चिठीमा केही अपमानजनक कुरा लेखिएको छ। चिठी पढेर हरदयाल सिंहले भने, यो चिठी एकान्तमा सुनाउन लायक छ। महाराजले भने, ठिक छ, पहिला बद्रीनाथको बस्ने व्यवस्था गर, त्यसपछि मन्त्री बस्ने वासस्थानमा आऊ, तेज सिंहलाई पनि साथमा लिएर आऊ। महाराजले दरबार समाप्त गरेर महलतिर लागे। हरदयाल सिंहले बद्रीनाथको बस्ने र आवश्यक सामानको व्यवस्था गरेर तेज सिंहलाई साथ लिएर महाराजको कोटमा गए। सलाम गरेर बसेपछि महाराजले शिवदत्तको चिठी सुनाउन आदेश दिए। हरदयाल सिंहले चिठी महाराजको अगाडि राख्दै भने, यदि सरकारले यो चिठी आफै पढ्नुभयो भने राम्रो हुन्छ। महाराजले चिठी पढे। पढ्दा पढ्दै रिसले उनका आँखा राता भए। चिठी च्यातेर फाले र भने, बद्रीनाथलाई भनिदेऊ, यो चिठीको जवाफ यही हो कि यहाँबाट जाऊ। केही बेरसम्म महाराज केही सोचिरहे। त्यसपछि दुखी र फमिलो स्वरमा भने, क्रूर सिंह चुनारगढ गएदेखि नै मैले सोचेको थिएँ कि उसले जति सक्छ आगो लगाउन छोड्ने छैन। अन्तत यही भयो। खैर, म जिउँदो छँदा उसको मनासाय पूरा हुने छैन। तिमीहरूले पनि अब पूरा तयारी गर्नुपर्छ। तेज सिंहले हात जोडेर भने, यसमा कुनै शङ्का छैन कि शिवदत्त आज फौज लिएर आउनेछ। त्यसैले हामीले पनि आफ्नो फौज र युद्धको सामान पहिले तयार राख्नुपर्छ। वास्तवमा शिवदत्तको नियत त त्यति बेलै थाहा भएको थियो जब उसले गुप्तचरहरू पठाएको थियो। अब कुनै शङ्का बाँकी छैन। महाराजले भने, मलाई राम्ररी थाहा छ कि शिवदत्तसँग 30,000 फौज छ र हाम्रोमा जम्मा 10,000, तर के म डराउँछु? तेज सिंहले भने, महाराजको 10,000 र हाम्रो सरकारको 5,000 फौज जोड्दा 15,000 हुन्छ। यस्ता स्यालहरूलाई मार्न यो फौज काफी छ। अब महाराजले मन्त्री साहबलाई एक चिठी दिएर नौगढ पठाउनुहोस्, म गएर फौज लिएर आउँछु। यदि महाराजको राय छ भने कुँवर वीरेन्द्र सिंहलाई पनि बोलाएर फौजको व्यवस्था उनको जिम्मा दिनुहोस्, अनि हेरौं के हुन्छ। मन्त्री हरदयाल सिंहले भने, कृपनाथ, यो राय त मलाई पनि मन पर्यो। महाराजले भने, यो त ठिक छ, तर वीरेन्द्र सिंहलाई अहिले युद्धको जिम्मा दिन मन छैन। उनी यो कुरामा निपुण भए पनि सुरेन्द्र सिंहको छोरो जस्तो हो, मेरो पनि उस्तै हो। म कसरी उनलाई युद्धमा जानु भनु? अनि सुरेन्द्र सिंहले पनि यो कुरा कसरी स्वीकार गर्लान्? तेज सिंहले जवाफ दिए, महाराज, यो कुराको चिन्ता नगर्नुहोस्। यो कसरी सम्भव छ कि तपाईँ युद्धमा जानुहुन्छ र वीरेन्द्र सिंह घरमा बसेर आराम गर्छन्? उनको मनले कहिले मान्दैन। राजा सुरेन्द्र सिंह पनि वीर छन्, कायर होइनन्। उनले वीरेन्द्र सिंहलाई घरमा बस्न दिने छैनन्, बरु आफै मैदानमा उत्रेर लड्नुहुन्छ भने पनि आश्चर्य नमाने हुन्छ। महाराज जयसिंह तेज सिंहको कुरा सुनेर निकै खुसी भए र हरदयाल सिंहलाई आदेश दिए, तिमीले राजा सुरेन्द्र सिंहलाई शिवदत्तको हमलाको कुरा र हामीले दिएको जवाफ लेख, साथै पत्र र हमलाको कुरा र हामीले दिएको जवाफ लेख, साथै उनको राय पनि सोध। जवाफ आएपछि जे हुन्छ त्यही गरौँला र यो चिठी तिमी आफै लिएर जाऊ र भोलि नै फर्केर आऊ, किनकि अब ढिलो गर्ने समय छैन। हरदयाल सिंहले आदेश अनुसार चिठी लेखे। महाराजले त्यसमा मोहर लगाएर तुरन्तै हरदयाल सिंहलाई विदा गरे। दिवान साहब नौगढतिर लागे। बेलुका थोरै समय बाँकी रहँदा उनी त्यहाँ पुगे र सिधै दिवान जीत सिंहको घर गए। जीत सिंहले खबर पाउन साथ बाहिर आए र हरदयाल सिंहलाई आफ्नो घरमा राखे। हालखबर सोद्धा हरदयाल सिंहले सबै कुरा खुलस्त बताए। जीत सिंह रिसाउँदै बोले, आजकल शिवदत्तको दिमाग बिग्रिएको छ। उसले हामीलाई साधारण ठानेको होला। ठिक छ, हेरौँला, केही बिग्रिँदैन। तपाईँ आज साँझ राजासँग भेट्नुहोस्। साँझको समयमा हरदयाल सिंह जीत सिंहसँग राजा सुरेन्द्र सिंहलाई भेट्न गए। त्यहाँ राजकुमार पनि बसेका थिए। राजा साहबले बस्ने इसारा गरे र हालखबर सोधे। हरदयाल सिंहले महाराज जयसिंहको चिठी दिए। राजा साहबले आफै चिठी पढे। रिसले केही बोल्न सकेनन् र चिठी कुँवर वीरेन्द्र सिंहलाई दिए। कुमारले पनि ध्यानपूर्वक पढे। उनको पनि रिसले आँखा अघि अन्धकार छायो। केही बेर सोचेपछि हात जोडेर पितासँग भने, मलाई युद्धको ठूलो उत्साह छ।
यो हाम्रो धर्म पनि हो। यस्तो अवसर फेरि आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यसैले म अनुरोध गर्छु, मलाई आदेश दिनुहोस्, म आफ्नो फौज लिएर जाउँ र विजयगढमा चढाई गर्नु अघि नै शिवदत्तलाई कैद गरौँ। राजा सुरेन्द्र सिंहले भने, त्यता हतार गर्नु पर्दैन, तिमी अहिले विजयगढ जाऊ। क्षेत्रीका लागि युद्धभन्दा प्यारो बाबु, छोरा, भाइ, भतिज कोही हुँदैन। त्यसैले तिम्रो माया छोडेर म आदेश दिन्छु कि आफ्नो सम्पूर्ण फौज लिएर महाराज जयसिंहलाई सहयोग गर्न जाऊ र नाम कमाऊ। त्यसपछि जीत सिंहतिर हेरेर भने, फौजलाई जानकारी गराऊ कि रातभरि सबै तयार होउन्, बिहान कुमारसँगै जानुपर्छ। हरदयाल सिंहलाई भने, आज तिमी यहीँ बस र भोलि फौज र कुमारलाई लिएर जाऊ। यो आदेश दिएर राजा महलतिर लागे। जीत सिंहले हरदयाल सिंहलाई आफ्नो घर लिएर गए। कुमार आफ्नो कोठामा गएर युद्धको सामान तयार गर्न थाले। राजकुमार आफ्नो कोठामा गएर युद्धको सामान तयार गर्न थाले। चन्द्रकान्तलाई भेट्ने र युद्धमा जाने खुसीमा रात कसरी बित्यो उनलाई पत्तै भएन। 22। बिहानै राजकुमार वीरेन्द्र सिंह नुहाएर जंगी पोसाक र हतियार सजाएर माता पितासँग बिदा माग्न महल गए। रानीलाई महाराजले राति नै सबै कुरा बताइसकेका थिए। उनको यो सैनिक ठाँट देखेर रानी मनमा नै निकै खुसी भइन्। राजकुमारले दण्डवत गरेर बिदा मागे। रानीले आँसु पुछ्दै उनलाई अंगालो हालेर भनिन्, छोरा जाऊ, वीर पुरुषको बीचमा नाम कमाऊ, क्षेत्रीय कुलको इज्जत राख्दै विजयको झण्डा फहराऊ। वीरहरूको धर्म हो युद्धको बेला माता पिता सुख आराम वा कुनै मायालाई नहेर्ने। तिमी पनि जाऊ, ईश्वरले तिमीलाई विजय बनाउन्। माता पितासँग विदा भएर राजकुमार बाहिर आए। मन्त्री हरदयाल सिंह तयार देखिए। राजकुमार घोडामा चढेर प्रस्थान गरे। पछि पछि फौज समुद्रको छाल जस्तै लहराउँदै गयो। जब विजयगढ नजिक पुगे, राजकुमार घोडाबाट ओर्लिए र हरदयाल सिंहलाई भने, मेरो विचारमा यो जंगलमा फौज उतारेर सबै व्यवस्था गरेर मात्र सहर प्रवेश गर्नुपर्छ। हरदयाल सिंहले भने, तपाईँको राय राम्रो छ, म पहिला गएर तपाईँको आगमनको खबर महाराजलाई दिन्छु अनि फर्केर तपाईँलाई लिएर जान्छु। राजकुमारले भने, ठिक छ, जानुहोस्। हरदयाल सिंह विजयगढ पुगे र राजकुमारको आगमनको खबर महाराजलाई दिए। उनले भने, राजकुमार फौजसहित यहाँबाट एक कोस टाढा उतारेका छन्। यो सुनेर महाराज खुसी भए र भने, त्यो ठाउँ फौजका लागि उपयुक्त छ, तर वीरेन्द्र सिंहलाई यहाँ ल्याउनुपर्छ। तिमी सबै दरबारी लिएर स्वागत गर्न जाऊ र उनलाई यहाँ ल्याऊ। आदेश अनुसार हरदयाल सिंह धेरै सरदारसहित गए। यो खबर तेज सिंहलाई पनि थाहा भयो। उनले तुरुन्तै राजकुमारकोमा पुगेर टाढीबाट भने, बधाई छ। राजकुमारले तेज सिंहलाई देखेर खुसी भए र हालखबर सोधे। तेज सिंहले भने, जति छ सबै ठिक छ, बाँकी कुरा अब बन्छ। यति भनेर उनी फौजको व्यवस्थामा जुटे। त्यसै बेला हरदयाल सिंह दरबारीहरूसित आइपुगे र महाराजको आदेश सुनाए। राजकुमारले स्वीकार गरे र सजिएर 100 सैनिकसहित घोडामा चढेर महाराजसँग भेट्न विजयगढ गए। सहरभरि हल्ला भयो कि राजकुमार वीरेन्द्र सिंह महाराजको सहयोग गर्न आएका छन् र किल्लामा प्रवेश गर्दैछन्। सवारी हेर्न पुरुष महिला आफ्ना घरका छतमा बसे। सडकमा भिड जम्मा भयो। सबैको आँखा उत्तरतिर सवारको प्रतीक्षामा थियो। महाराजलाई पनि यो खबर पुग्यो। उनले महलमा गएर महारानीलाई सबै बताए। महारानी खुसी भइन् र चंन्द्रकान्ता, चपला लगायत धेरै महिलाहरूसँग सवारीको तमासा हेर्न अग्लो अटारीमा बसे। महाराज पनि दिवान खानाको छतमा गए। केही बेरमा उत्तरतिर धुलो उड्दै देखियो। नजिकै आएपछि थोरै सैनिक सवार देखिए। उनीहरू फलामे कवचमा सूर्यको किरणले चम्किरहेका थिए। हातमा झण्डायुक्त भाला, ढाल, तरबार जवानीको जोशमा आउँदै थिए। अगाडि सुन्दर बलियो र गहनाले सजिएको घोडामा राजकुमार वीरेन्द्र सिंह सवार थिए। शिरमा फलामे टोपीमा उहाँको लामो कल्की, महँगो लुगामाथि फलामे कवच, गोरो रंग, ठूलो आँखा, गालामा रातोपन, पन्नाको हार र भुजबन्दले उनको सुन्दरता दोब्बर बनाउँदै थियो। कम्मरमा हिराले जडिएको पेटी, पिडुलासम्मको जुत्तामा मोती चम्किरहेको थियो। ढाल, तरबार, खन्जर, धनुषकाँड सजाएर हातमा भाला लिएर घोडा कुदाउँदै आएका थिए। उनको अनुहारबाट ताकत र वीरता झल्किन्थ्यो। 100 सवारहरू पनि उनकै जस्ता थिए। सहरमा भिड लाग्यो। राजकुमारलाई देख्नेहरूको आँखा खुलाको खुलै रह्यो। महारानीले वर्षौंपछि राजकुमारलाई यो ठाटमा देखिन्। उनको माया 100 गुणा बढ्यो। उनले भनिन्, चन्द्रकान्ताको लागि योग्य वर छ भने केवल वीरेन्द्र हो। जे भए पनि म यिनलाई नै ज्वाइँ बनाउँछु। चंन्द्रकान्ता र चपला अर्को झ्यालबाट हेरिरहेका थिए। चपलाले चन्द्रकान्तातिर टेढो नजरले हेरिन्। चंन्द्रकान्ता लजाइन्। उनको मन हरायो। राजकुमारको तस्बिर आँखामा अडियो। उनले सोचिन्, अब नजिकै देख्न पाउँछु। राजकुमार किल्लामुनि पुगे। महाराजले नसकेर आफै ओर्लिए र किल्लाभित्र पस्नु अघि नै त्यहाँ पुगे। राजकुमारले महाराजको खुट्टा छोए। महाराजले छातीमा अंगालो हालेर महलभित्र लिएर गए। महारानी अगाडि बढिन्। कुँवरले उनको खुट्टा छोए। महारानीको आँखा प्रेमले भरिए।
उनको खुसीले कुँवरलाई बस्न भनिन्। महाराज पनि बसे। चारैतिर गहना र लुगा लगाएका दासीहरूको भिड थियो। राजकुमारको नजर चारैतिर घुम्यो, मानौ कोही खोज्दै थिए। चंन्द्रकान्ता भित्ताको आँटमा लुकेर बसिरहेकी थिइन्। भेट्ने इच्छा त थियो, तर लाचार थिइन्। केही बेर महाराज र राजकुमार महलमा बसे। त्यसपछि दिवानखानामा गए। राजकुमारलाई आरामदायी कोठा दियो। तेज सिंह पनि आए। केही बेर ठट्टा भयो। चन्द्रकान्तालाई नदेख्दा राजकुमार उदास भए। सोच्दा सोच्दै आँखा लाग्यो। बिहान महाराज दरबार गए। राजकुमारले स्नान पूजा सकेर दरबारी पोसाक र कल्गी लगाएर तेज सिंहसँग दरबार पुगे। महाराजले आफ्नो सिंहासन छेउको जडित कुर्सीमा राजकुमारलाई राखे। हरदयाल सिंहले राजा सुरेन्द्र सिंहको चिठी पेश गरे। महाराजले पढेर खुसी भए। उनले हरदयाल सिंहलाई कुँवरको फौजका लागि बजार र खाद्यान्नको व्यवस्था गर्न आदेश दिए। राजकुमारले भने, महाराज, सामान त साथमै आएको छ। महाराजले भने, यो राज्यलाई पराई नठान्नुहोस्। सामान आए पनि आवश्यक पर्दा काम लाग्छ। अब सम्पूर्ण फौजको जिम्मा तपाईलाई दिन्छु, जे उचित लाग्छ व्यवस्था गर्नुहोस्। राजकुमारले तेजसिंहलाई भने, मेरो फौजलाई 3 भागमा बाँडेर 2-2 हजार विजयगढको दुवैतिर पठाउँ। 1000 फौजलाई 10 टुक्रा पारेर 5-5 कोषसम्म फैलाउँ। खेमा र जासुसको व्यवस्था गरौं। महाराजको फौजको तयारी भोलि हेरेर बाँकी व्यवस्था गर्छौं। तेजसिंहले तुरुन्तै व्यवस्था गर्न गए। यो व्यवस्था देखेर महाराजलाई ढुक्क लाग्यो। त्यसै बेला जासुसहरूले खबर ल्याए कि शिवदत्त 30,000 फौजसहित लड्न आउँदैछन्। 2-3 दिनमा नजिक आइपुग्छन्। राजकुमारले भने, ठिक छ, हामी सम्हाल्छौं, तिमी आफ्नो काममा जाऊ। भोलिपल्ट महाराज र राजकुमार हात्तीमा चढेर फौज हेर्न गए। हरदयाल सिंहले मुसलमान सैनिक हटाएर 1000 राखेका थिए। फौज देखेर राजकुमार खुसी भए, तर मुसलमान सैनिक देख्दा उनको अनुहार बिग्रियो। महाराजले बुझेर सोधे, यी सैनिकलाई हटाउने हो? राजकुमारले भने, होइन, हटाएर तिनीहरू शत्रुसँग मिल्न सक्छन्। बरु पहिला यिनलाई शत्रु रोक्न पठाउँ, पछाडि हाम्रो तोपखाना र केही फौज राखौं। यदि यिनको नियत बिग्रियो वा भाग्ने प्रयास गर्यो भने तोपले सफाया गरौं। डरले यिनीहरू एकपटक राम्ररी लड्छन्। महाराजले यो राय मन पराए र राजकुमारको बुद्धिको तारिफ गरे। फर्केपछि राजकुमारले भने, मलाई शिकार खेल्ने मन छ, अनुमति भयो भने जाउँ। महाराजले भने, ठिक छ, टाढा नजानु, दिन रहँदै फर्कनु। हात्तीबाट ओर्लेर राजकुमार घोडामा चढे। हरदयाल सिंहले 100 सवार साथ दिए। शिकारमा गएर राजकुमारले जंगलमा 2 हरिण मारे। त्यसै बेला तेजसिंह आए र भने, सबै व्यवस्था भयो कि यहाँ आउनुभयो? तेजसिंहले भने, सबै आजै त हुँदैन, केही आज केही भोलि हुन्छ। अहिले मलाई अहमद कैद भएको तहखाना हेर्न मन लाग्यो, तपाईँ पनि जानुहुन्छ? राजकुमारले भने, हो, म पनि जान्छु। बाँकी सैनिकलाई शिकार बोकेर फर्कन आदेश दिएर दुवै तहखानातिर गए। तहखानामा पुगेर अँध्यारो हटेपछि एउटा ढोका देखियो। राजकुमार घोडाबाट ओर्लिए। तेजसिंहले सोधे, यो ढोका खोल्न सक्नुहुन्छ? राजकुमारले भने, किन नसक्नु, यो के कठिन हो र? उनले सिंहको मुखबाट जिब्रो निकालेर ढोका खोले। तेजसिंहले भने, याद रहोस्। कुँवरले भने, म बिर्सिने मान्छे होइन। दुवै भित्र गए। नदीको किनारमा अहमद र भगवान दास चट्टानमा बसेर कुरा गरिरहेका थिए। राजकुमारलाई देखेर उनीहरूले सलाम गरे र भने, हाम्रो अपराध अब माफ होस्। राजकुमारले भने, केही दिन धैर्य गर। केही बेर टहल्दै फल खाएर दुवै बाहिर निस्किए। तेजसिंहले भने, तपाईँले ढोका खोल्नुभयो, अब बन्द पनि गर्नुहोस्। राजकुमारले ढोका बन्द गरेर घोडा चढे। विजयगढ नजिक पुगेपछि तेजसिंहले भने, तपाईँ जानुहोस्, म फौजको खबर लिएर आउँछु। राजकुमार किल्लामा पुगेर आराम गरे। राति तेजसिंह आए। राजकुमारले सोधे, के हाल छ? तेजसिंहले भने, सबै तपाईँको आदेश अनुसार भयो। आज दिनभर फुर्सद भएन। राजकुमार हाँसेर भने, दिउँसोसम्म त मेरो साथमा थियो, अनि भेट भएन भन्छौ? तेजसिंह अचम्ममा परे, के भन्नुहुन्छ? राजकुमारले भने, तिमी मसँग तहखानामा गएका थियौ, जहाँ अहमद र भगवान दास रहेका थिए। तेजसिंहको अनुहारको रंग उड्यो। उनको हालत देखेर राजकुमारलाई पनि आश्चर्य लाग्यो। तेजसिंहले भने, म कहाँ तपाईँसँग गएको थिएँ र? मलाई सबै बताउनुहोस्। राजकुमारले सबै कुरा सुनाए। तेजसिंहले भने, तपाईँले ठूलो गल्ती गर्नुभयो। कैदी भागे त ठिकै छ, तर तहखानाको ढोका अरूलाई थाहा भयो, यो अफसोसको कुरा हो। राजकुमारले भने, तिमी के भन्छौ बुझिन। तेजसिंहले भने, यो शिवदत्तको गुप्तचरीको धोका हो, सम्भवतः बद्रीनाथको। उसले रमलको ज्ञानले तहखाना पत्ता लगायो। राजकुमार आफ्नो गल्तीमा पछुताए। तेजसिंहले भने, जे भयो भयो, म अहिले तहखाना गएर ताला लगाउँछु। राजकुमारले सोधे, कस्तो ताला? तेजसिंहले भने, त्यहाँ दुईवटा बलिया ताला छन्, जुन लगाउन समय लाग्छ, अब ती लगाउँछु। राजकुमारले भने, मलाई पनि देखाऊ। तेजसिंहले भने, चुनारगढ जितेपछि मात्र देखाउँछु, नत्र फेरि धोका हुन्छ। तेजसिंह तहखानातिर गए र बिहान फर्किए। राजकुमारले सोधे, तहखानाको के हाल छ? तेजसिंहले भने, कैदी भागे, तर ताला लगाएर आए। नुहाएर खाएपछि तेजसिंहले राजकुमारलाई दरबार लगे। जासुसहरूले खबर ल्याए कि शिवदत्तको फौज 10 कोस नजिक छ।
राजकुमारले महाराजसँग भने, अब मुसलमान फौजलाई शत्रु रोक्न पठाउनुपर्छ। महाराजले सहमति दिए। राजकुमारले तेज सिंहलाई तोपखाना पनि पठाउन र नियत बिग्रिए तोपले सफाया गर्न आदेश दिए। महाराजले दरबार समाप्त गरेर राजकुमारसँगै महलमा गए, सँगै खाना खाए। राजकुमार आफ्नो कोठामा गए, तर चन्द्रकान्तालाई नदेख्दा छटपटाए। चन्द्रकान्ताले भने आडबाट उनलाई हेरिरहेकी थिइन्। 23। साँझ राजकुमार महाराजसँग भेट्न गए। महाराजले उनलाई छेउमा राखेर कुरा गरे। हरदयाल सिंह र तेज सिंह पनि आए। महाराजले हाल सोधे। उनीहरूले भने, फौज युद्धमा पठाइयो। युद्धको रणनीति बनाउँदै आधी रात बित्यो। अचानक पहरेदारले खबर ल्याए, महाराज महलमा चोर भागे। पहरेदारहरूले तीर हाने, तर घाइते भएर पनि भागे। यो सुनेर महाराज सोचमा परे। राजकुमार र तेज सिंह पनि चकित परे। त्यसै बेला महलबाट रोएको आवाज आयो। सबैको ध्यान त्यतै गयो। रोदन र चिच्याहाट बढ्दै गयो। महलभरि हाहाकार भयो। सबैको अनुहारमा उदासी छायो। दासीहरू दौडदै आएर रुँदै भने, चन्द्रकान्ता र चपलाको शिर काटेर कसैले लग्यो। यो खबरले सबैको मन तीरले छेडियो। महाराज हाय भन्दै ढले। राजकुमारको अनुहार मुर्दा जस्तो भयो। हरदयाल सिंहका आँखाबाट आँसु बगे। तेज सिंह काठको मूर्ति बने। महाराजले आफूलाई सम्हालेर राजकुमारलाई अंगालो हाले। रुँदै राजकुमारको हात समातेर महल दौडिए। महारानी चन्द्रकान्तको लाशमाथि पछाडि रहेकी थिइन्। उनको शिर रगताम्मे थियो। महाराज पनि लाशमाथि ढले। राजकुमारमा भित्र पस्ने हिम्मत रहेन, ढोकैमा ढले। उनको अनुहार पहेँलो मुर्दा जस्तो भयो। चन्द्रकान्ता र चपलाको शिरविहीन लाश थियो। कोठाभरि रगतै रगत। महारानी रुँदै भन्थिन्, हाय छोरी, त कहाँ गइस्? कस्तो क्रूरले तेरो घाँटीमा छुरी चलायो। अब म बाँचेर के गर्छु? तेरै लागि यति झमेला भयो, त नै गइस्। अब यो राज्यको के अर्थ? महाराजले भने, अब क्रूर सिंह र शिवदत्तको मनासाय पूरा भयो। भनिदेऊ विजयगढ आएर राज्य गरोस्। हामी त छोरीको साथमा जान्छौं। अचानक महाराजको नजर ढोकातिर गयो। राजकुमार रगतामै ढलेका थिए। दौडेर गएर उनलाई सम्हाले। उनको शरीर चिसिएको थियो। महाराज चिच्याए, अचम्मै भयो। हाम्रो कारण नौगढको राज्य पनि नष्ट भयो। मैले त वीरेन्द्रलाई राज्य दिएर जंगल जाने सोचेको थिएँ, तर विधाताले यो पनि मानेन। कसैले तेजसिंहलाई बोलाऊ। तेजसिंह आए। कुँवरको लास देखेर उनको बाँकी आत्मा पनि हरायो। उनले रुँदै भने, राजकुमार, मलाई रुन पनि मन छैन, किनकि म अब यो संसारमा रहन्न। म खुसी साथ तिम्रो साथ जान्छु। यति भन्दै उनले तरबार निकालेर पेटमा हान्न खोजे। त्यही बेला एकजना सिन्दूरले रङ्गिएको मान्छे भित्ता नागेर आयो र तेजसिंहको हात समातेर भन्यो, किन देह त्याग्छौ? मेरो कुरा सुन, यो सब ठगीको खेल हो। लासलाई पहिचान गर, उठ, राम्ररी हेर, खोजी गर। यति भनेर ऊ दाँत देखाउँदै उफ्रिँदै भाग्यो। चन्द्रकान्ताको दोस्रो अध्याय 1। सबैले त्यो मान्छेलाई देखे, तर ऊ को थियो, कसरी आयो र के भन्यो भन्नेमा सबै चकित थिए। तेजसिंहले चर्को स्वरमा भने, सबै चुप लाग्नुहोस्। मलाई थाहा भयो कि यो सबै गुप्तचरीको काम हो। वास्तवमा चन्द्रकान्ता र चपला दुवै जीवित छन्। यी लासहरू तिनका होइनन्। तेजसिंहको कुराले सबै झस्किए। एकाएक सन्नाटा छायो। सबैले रुन छोडेर उनको मुखतिर हेरे। महारानी दौडिएर आएर भनिन्, चाँडै भन, यो कुरा के हो? तिमी कसरी भन्छौ कि चन्द्रकान्ता जीवित छिन्? यो को थियो जो अचानक महलमा घुस्यो? तेजसिंहले भने, ऊ को थियो मलाई थाहा छैन, तर यो पक्का हो कि चन्द्रकान्ता र चपलालाई शिवदत्तका गुप्तचरहरूले चोरेर लगे। यहाँ नक्कली लास राखेर गए ताकि सबैले तिनीहरू मरे भनी खोजी नगरोस्। महाराजले भने, यी लासहरू नक्कली भएको कसरी थाहा भयो? तेजसिंहले भने, यो कुनै ठूलो कुरा होइन। लासहरू भएको ठाउँमा जानुहोस्, म देखाउँछु। महाराज र महारानी तेजसिंहसँग लास भएको ठाउँमा गए। तेजसिंहले तरबार निकालेर चपलाको लासको खुट्टा काटे र महाराजलाई देखाउँदै भने, हेर्नुहोस्, यहाँ कतै हड्डी छ? महाराजले ध्यानले हेरेर भने, ठिक हो, यो नक्कली लास हो। त्यसपछि चन्द्रकान्ताको लास पनि जाँचे, त्यसमा पनि हड्डी नभएको भेटिए। अब सबैलाई थाहा भयो कि यो गुप्तचरको काम हो। महाराजले भने, ठिक छ, चन्द्रकान्ता जीवित छिन् भन्ने त थाहा भयो, तर शत्रुको हातमा परिन्, यो दुःखको कुरा भयो। तेजसिंहले भने, चिन्ता नगर्नुहोस्, जे भयो भयो, म चन्द्रकान्ता र चपलालाई खोजेर ल्याउँछु। तेजसिंहको सम्झाइले सबैलाई केही ढाँडस बाँध्यो, तर राजकुमार वीरेन्द्र सिंह अझै बेहोस थिए। उनलाई यी कुराको पत्तो नै भएन। महाराजलाई अब राजकुमारलाई होसमा ल्याउने चिन्ता भयो। वैद्य बोलाए, धेरै उपाय गरियो, तर राजकुमार होसमा आएनन्। तेजसिंहले पनि आफ्ना तरिका अपनाए, तर कुनै फाइदा भएन। यो देखेर महाराज निकै आत्तिए र तेजसिंहसँग भने, अब के गर्ने? लामो सोचाइपछि तेजसिंहले भने, राजकुमारलाई उठाएर उनको कोठामा लैजानुपर्छ, त्यहाँ एक्लै म उनको उपचार गर्छु। महाराजले राजकुमारलाई उठाउन खोजे, तर तेजसिंहले उनलाई काखमा लिएर कोठामा लगे। महाराज पनि सँगै जान खोजे, तर तेजसिंहले भने, तपाई नआउनुहोस्, उनी एक्लै मसँग हुनेछन्। महाराज त्यहीँ रोकिए। तेजसिंहले राजकुमारलाई खाटमा सुताए, ढोका बन्द गरे र उनको कानमा भन्न थाले, चंन्द्रकान्ता मरेकी छैनन्, जीवित छिन्। हेर, शिवदत्तका गुप्तचरहरूले उनलाई लिएर जाँदैछन्, चाँडै दौड, छिटो, नत्र लगिहाल्छन्। के यही हो वीरता? छि, चन्द्रकान्तालाई शत्रुले लैजाँदा तिमी चुप लागेर बस्छौ? यो सुनेर राजकुमारले आँखा खोले र आत्तिँदै भने, को चंन्द्रकान्ता कहाँ छिन्? उनले यताउता हेरे। तेजसिंहलाई देखेर सोधे, अहिले को भनिरहेथ्यो कि चंन्द्रकान्ता जीवित छिन् र शत्रुले लगिरहेका छन्? तेजसिंहले भने, मैले भने र साँचो भने, चंन्द्रकान्ता जीवित छिन्, तर शत्रुले चोरेर लगेका छन्। तिनको ठाउँमा नक्कली लास राखेर रगत छरेर गएका छन्, ताकि सबैले उनलाई मरेकी ठानुन् र खोजी नगरोस्। राजकुमारले भने, तिमीले मलाई धोका त दिइरहेका छैनौ? लास नक्कली हो भन्ने कसरी थाहा पायो? तेजसिंहले भने, म अहिले यकिन गराउँछु। उनले ढोका खोले। बाहिर महाराज आँसु पुस्दै उभिएका थिए। तेजसिंहलाई देख्न साथ महाराजले सोधे, के हाल छ? तेजसिंहले भने, ठिक छ, होसमा आए, आउनुहोस् हेर्नुहोस्। महाराज भित्र गए। राजकुमारलाई देख्न साथ उठे। महाराजले अँगालो हाले, सोधे, अहिले कस्तो छ? राजकुमारले भने, ठिक छ। महारानीले पठाएका सुसारेहरू पनि आए। तेजसिंहले एक सुसारेलाई भने, मैले काटेका लासको टुक्रा ल्याऊ। सुसारेले टुक्रा ल्याइन्। तेजसिंहले राजकुमारलाई देखाउँदै भने, हेर्नुहोस्, यो नक्कली लास हो कि होइन? यहाँ हड्डी कहाँ छ? राजकुमारले हेरेर भने, ठिक हो, तर तिनले ठूलो धूर्तता गरे। तेजसिंहले भने, जे भयो भयो, अब हामी के गर्छौं हेरौं। बिहान भयो। महाराज, राजकुमार र तेजसिंह कुरा गरिरहेका थिए। हरदयाल सिंह आएर सलाम गरे। महाराजले बस्ने इसारा गरे। उनले सबैलाई बाहिर जान आदेश दिए। एक्लै भएपछि हरदयाल सिंहले तेजसिंहलाई सोधे, मैले सुने त्यो नक्कली लास थियो जसलाई सबैले चंन्द्रकान्ता ठाने। तेजसिंहले भने, हो, ठिक हो, र पुरा कुरा बताए। हरदयाल सिंहले भने, अझ अचम्मको कुरा सुन्नुहोस्, चंन्द्रकान्ता मरिन् भन्ने खबरले सबै आत्तिए। सरकारी नोकरहरू महलको ढोकामा रुँदै आए। त्यसै बेला गुप्तचरहरू कैद भएको ठाउँमा पहरा कम भयो। मौका पाएर तिनका साथी गुप्तचरहरूले पहरेदारलाई घाइते बनाएर सबै कैदी गुप्तचरहरूलाई छुटाएर लगे। यो सुनेर राजकुमार तेजसिंह र महाराज स्तब्ध भए। राजकुमारले भने, हामी ठूलो संकटमा पर्यौं। तिनका सबै गुप्तचरहरू भागे, चंन्द्रकान्ता र चपलालाई लगे। यो त गजब भयो, अब सहन सकिँदैन। हामी आजै केही गर्छौं र शत्रुबाट बदला लिन्छौं। यही कुरा भनिरहँदा चौकीदार आएर भने, जासुस युद्धको खबर लिएर आएको छ, के आदेश छ? हरदयाल सिंहले भने, यहाँ ल्याऊ। जासुसले भने, दुश्मनहरूलाई रोक्न पठाइएको मुसलमान फौज पुग्दा शत्रु 4 कोस अगाडि बढिसकेको थियो। लडाईँमा ती भाग्न थाले। तोपखानाले गोली चलायो। करिब चौथाई सैनिक मारिए। त्यसपछि तिनीहरूले हिम्मतले लडे र 1000 शत्रुलाई काटे, तर फौज लगभग सकियो। तुरन्त सहयोग नपठाए तोपखाना पनि नष्ट हुन्छ। राजकुमारले हरदयाल सिंहलाई भने, 5000 फौज तुरन्त पठाऊ, दिउँसो हामी पनि त्यतै जान्छौं। हरदयाल सिंह फौज पठाउन गए। महाराजले राजकुमारसँग भने, हामी पनि तिमीसँग जान्छौं। राजकुमारले भने, किन हतार मान्नुहुन्छ? तपाईँ यहाँ बसेर राज्य सम्हाल्नुहोस्, म गएर शिवदत्तको बहादुरी जाँच्छु। तपाईँले अहिले दुःख गर्नु पर्दैन। केही कुराकानीपछि महाराज महल गए। राजकुमार र तेजसिंह स्नान र पूजाको तयारीमा लागे। राजकुमार र तेजसिंह स्नान र पूजाको तयारीमा लागे। 2। आज सामान्य समयमा महाराजले दरबार राखे। राजकुमार वीरेन्द्र सिंह र तेजसिंह पनि उपस्थित भए। तर आजको दरबार निकै सुस्त र उदास थियो। राजकुमारले युद्धमा जान महाराजसँग अनुमति लिएर बाहिरिए। महाराज पनि उदास मन लिएर महलतिर लागे। यो पक्का भयो कि चंन्द्रकान्ता र चपला जीवित छन्, तर कहाँ छन्, कस्तो हालमा छन्, खुसी छन् कि दुखी? यी कुराको ख्यालले महलमा महारानीदेखि सुसारेहरू सबै उदास थिए। सबैका आँखाबाट आँसु बगिरहे। खाने पिउने कुराको कसैलाई वास्ता थिएन। सबैको ध्यान चन्द्रकान्तामै थियो। महाराज महल पुग्दा महारानीले सोधिन्, चन्द्रकान्ताको खोजीका लागि केही उपाय गरियो? महाराजले भने, हो, तेजसिंह उनको खोजीमा जाँदैछन्। उनीभन्दा राम्रो को छ र जसलाई मैले भन्नु? राजकुमार वीरेन्द्र सिंह पनि युद्धमा जान मसँग विदा भए। अब के हुन्छ हेरौं। 3। केही दिन बाँकी छ। एउटा मैदानमा हरियाली घाँसमा 15-20 कुर्सी राखिएका छन्, तर केवल 3 जना राजकुमार वीरेन्द्र सिंह, तेजसिंह र सेनापति फतह सिंह बसेका छन्। बाँकी कुर्सीहरू खाली छन्। पूर्वतिर सयौं सैनिकको जत्था अर्धचन्द्राकारमा ठडिएका छन्।
बीचमा राजकुमारको पल्टनका सैनिकहरू आफ्ना हतियार सफा गर्दैछन्। ठूला ठूला पालमुनि तोपहरू तयार देखिन्छन्। दक्षिणतिर घोडचडीको तबेला छ, जहाँ उत्कृष्ट घोडाहरू बाँधिएका छन्। पश्चिमतिर बाजा बजाउने, सुरुङ खन्ने, पहाड भत्काउने र जासुसहरूको डेरा र रसद पानीको भण्डार छ। राजकुमारले सेनापति फतह सिंहलाई भने, मलाई लाग्छ भोलि बिहानसम्म मेरो खेमा लाहोरको मैदानमा शत्रुको सामना गर्न तयार हुनेछ। फतह सिंहले भने, हो, बिहानसम्म सबै सामान तयार हुन्छ। हाम्रो फौज राति केही गरेर दिन चढ्नु अघि त्यहाँ पुग्छ। पर्सि हाम्रो जोस देखिनेछ। धेरै दिन खाली बस्दा मन आत्तिएको थियो। यस्तै कुरा भइरहँदा देवी सिंह गुप्तचर ठाटमा आइपुगे। नजिक आएर उनले राजकुमार र तेज सिंहलाई सलाम गरे। राजकुमारले देवी सिंहलाई देखेर खुसी भएर अँगालो हाले। तेज सिंहले पनि उनलाई अँगालो हालेर बस्न भने। फतह सिंहले पनि सलाम गरे। देवी सिंह बसेपछि तेज सिंहले उनको तारिफ गर्न थाले। राजकुमारले सोधे, देवी सिंह, यहाँ आएर तिमीले के के गर्यौ? तेज सिंहले भने, उनको कुरा मबाट सुनिहाल्नुहोस्, म संक्षेपमा बताउँछु। राजकुमारले भने, भन। तेज सिंहले भने, जब तपाईँ चन्द्रकान्ताको बगैँचामा बसेर भूतले खबर गर्यो, त्यो भूत यिनै थिए। नौगढमा पनि यिनले क्रूर सिंहलाई चुनारगढ गएको र गुप्तचरहरू ल्याएको खबर खैजरी बजाएर दिए। चन्द्रकान्ता मरेको हल्लाले महल शोकमा डुब्दा र तपाईँ बेहोस हुँदा यिनले नै चन्द्रकान्ता र चपला जीवित भएको खबर मलाई दिए, नत्र म लास नचिन्दा सारा घर नष्ट हुन्थ्यो। यति काम यिनले गरे। यो सुनेर राजकुमारले देवी सिंहको काँध थपथपाएर भने, स्याबास, कसरी तारिफ गरौं, तिमीले दुई घर जोगायौ। देवी सिंहले भने, म योग्य छु र तपाईँले यति तारिफ गर्नुभयो। तारिफ त सबै काम सकिएपछि गर्नुहोला। अहिले चन्द्रकान्तालाई छुटाउने चिन्ता गर्नुपर्छ। ढिलो भयो भने उनको ज्यानलाई के हुन्छ थाहा छैन। साथै हामी चन्द्रकान्ताको खोजीमा मात्र डुब्यौं भने महाराजको युद्धको नतिजा खराब हुनेछ। राजकुमारले सोधे, देवी सिंह, चन्द्रकान्ता कहाँ छिन्, कसले लग्यो? देवी सिंहले भने, कहाँ छिन् त्यो त थाहा छैन, तर नाजिम र बद्रीनाथले चन्द्रकान्ता र चपलालाई लगेका हुन्, खोज्दा पत्ता लाग्छ। तेज सिंहले भने, शत्रुका सबै गुप्तचर भागे, तिनीहरू 9 जना छन्, हामी जम्मा 2। चन्द्रकान्ता र चपलाको खोजी गर्ने कि कुँवरको हिफाजत गर्ने, यो ठूलो समस्या हो। देवी सिंहले भने, कुनै समस्या छैन, सबै काम हुन्छ, हेरौं। अहिले शिवदत्तको सामना गर्नुपर्छ, त्यहीँबाट चन्द्रकान्तालाई छुटाउने उपाय निस्कन्छ। तेज सिंहले भने, हामी महाराजसँग विदा भएर आएका छौं, राति यो डेरा उठ्छ, अग्रिम टोली गइसक्यो। आधी रातिसम्म कुराकानी भयो। त्यसपछि कुँवर आफ्नो खेमामा गए। त्यसपछि राजकुमार आफ्नो खेमामा गए। तेज सिंहको खेमा राजकुमारको छेउमा थियो, जहाँ तेज सिंह र देवी सिंहले आराम गरे। फौजको पहरा चल्यो। गस्तीको आवाज आयो। रात बाँकी रहँदा एउटा सानो तोपको आवाज सुनियो। केही बेरमा बाजा बज्यो। फौज बिस्तारै अघि बढ्यो। सबै फौज गएपछि राजकुमार हात्तीमा चढे। वरिपरि सवारहरूले घेरे। तेजसिंह र देवीसिंह युद्धको सामानसहित कहिले अगाडि, कहिले पछाडि, कहिले सँगै पैदल हिँड्थे। पहर दिन चढ्दा राजकुमारको लस्कर शिवदत्तको फौजको सामना गर्न पुग्यो, जहाँ महाराज जयसिंहको फौज पहिलेदेखि डेरा जमाएर बसेको थियो। युद्ध रोकिएको थियो। मुसलमान फौज सबै मारिएका थिए। खेमा र पल्टनको व्यवस्था कायम थियो। सबै व्यवस्था भएपछि राजकुमारले खेमामा कचहरी राखे र मीर मुन्सीलाई भने, शिवदत्तलाई चिठी लेख कि तिम्रो दिमागमा गर्मी चढेको छ। क्रूरको उक्साहटमा महाराज जयसिंहसँग युद्ध ठानेछौ। तिम्रो गुप्तचरहरूले चन्द्रकान्ता र चपलालाई चोरेको पनि थाहा भयो। तिनलाई इज्जत साथ महाराज कहाँ पठाऊ र फर्क, नत्र पछुताउँछौ। हाम्रो वीरताको तरबार चम्कँदा भाग्ने बाटो पाउने छैनौ। मीर मुन्सीले चिठी तयार गरे। राजकुमारले भने, यो चिठी कसले लैजान्छ? देवी सिंहले हात जोडेर भने, मलाई अनुमति दिनुहोस्, म यो चिठी लिएर शिवदत्तसँग कुरा गर्न चाहन्छु। राजकुमारले भने, ठूलो फौजमा तिमी एक्लै जानु ठिक छैन। तेजसिंहले भने, कुनै मुस्किल छैन, जान दिनुहोस्। अन्तत राजकुमारले कम्मरबाट तरबार निकालेर दिए। देवी सिंहले सलाम गरे, चिठी राखे र तेजसिंहको खुट्टा छोएर गए। शिवदत्तको पल्टनमा सबैले देवी सिंहलाई चिनेका थिए। टाढाबाट ठूलो खेमा देखेपछि उनले त्यही महाराजको खेमा हो भन्ने बुझे। सिधै खेमाको ढोकामा पुगेर पहरेदारलाई भने, जा, आफ्ना राजालाई खबर गर कि राजकुमार वीरेन्द्र सिंहको गुप्तचर चिठी लिएर आएको छ। पहरेदार दौडेर शिवदत्तलाई खबर गरे। उनले भने, आउन दे। देवी सिंह खेमाभित्र पसे। बीचमा शिवदत्त सुनको सिंहासनमा बसेका थिए। बायाँतिर मन्त्री साहब र दुवैतिर बहादुरहरू महँगो पोसाक र हतियारमा सजिएर चाँदीका कुर्सीमा बसेका थिए। तिनलाई देख्दा कमजोरको कलेजो काँप्थ्यो। त्यसपछि कुर्सीमा गुप्तचरहरू बसेका थिए। विभिन्न तहका र ओहदेदारहरू पनि थिए। सबै चौकीदारहरू हात बाँधेर उभिएका थिए। ठूलो रोबको दरबार थियो।
देवी सिंहले कसैलाई सलाम नगरी बीचमा उभिए, चारैतिर नजर घुमाएर हेरे र राजकुमारको चिठी सिंहासनमा राखे। उनको यो चाल देखेर शिवदत्त रिसले राता भए र भने, एउटा झिङ्गा यति हिम्मतिलो भयो कि हात्तीसँग भिड्छ? वीरेन्द्र सिंहको मुखबाट दुधको गन्ध पनि गएको छैन। यति भन्दै उनले चिठी च्यातिदिए। चिठी च्यातिएपछि देवी सिंहका आँखा राता भए। उनले भने, जसको टाउकोमा मृत्यु सवार छ उसको बुद्धि पहिला हावामा उठ्छ। यो कुरा शिवदत्तको मनमा तीर जस्तै बिज्यो। उनले भने, यसलाई समात। तुरुन्तै चौकीदारहरू देवी सिंहतिर झुके। उनले तरबार निकालेर दुई तीन चौकीदारहरूलाई सफाई गरे र गोजीबाट एउटा बल निकालेर जमिनमा ठोके। ठूलो आवाजले दरबार हल्लियो। शिवदत्त झस्किए। उनको हिराको सिरपेच जमिनमा खस्यो। देवी सिंहले त्यो टिपेर उफ्रँदै खेमा बाहिर निस्किए। सबै हेरेर बसे, कसैले केही गर्न सकेनन्। शिवदत्तले सारा रिस दरबारमा बसेका गुप्तचरहरूमाथि निकाले, भने, धिक्कार छ तिमीहरूको गुप्तचरीमा, जसले शत्रुको साधारण गुप्तचरले हाम्रो बेइज्जत गरेर गयो। बद्रीनाथले भने, महाराज, हामी गुप्तचर हौं, हजारौंमा एक्लै काम गर्छौं, तर एकजना माथि 10जना टुट्दैनौं। यो हाम्रो नियम विपरीत हो। यहाँ त पहलवानहरू बसेका थिए, तिनले के गरे? शिवदत्तले जवाफ दिएनन्, केवल भने, ठिक छ, भोलि हेरौँला। 4। शिवदत्तको श्रीपेच लिएर देवी सिंह कुमार वीरेन्द्र सिंह कहाँ पुगे र सबै कुरा बताए। कुमार हाँस्दै भने, ल, साहित्य राम्रै भयो। तेज सिंहले भने, सबैभन्दा राम्रो साहित्य मेरो लागि भयो, किनकि मैले श्रीपेच पाएँ। यति भन्दै उनले श्रीपेच राखे। राजकुमारले भने, यो तिमीलाई के काम? तेज सिंहले भने, यो जितको श्रीपेच हो, जुन दिन तपाईँको जन्ती निस्किन्छ म शिवदत्तको मुकुन्ड बनाएर टाउकोमा बाँधेर झण्डा बोकेर अगाडि हिँड्छु। यो सुनेर राजकुमार हाँसे र दुई थोपा आँसु उनको आँखाबाट खसे। उनले रुमालले पुछे। तेजसिंहले बुझे, यो चन्द्रकान्ताको बिछोडको असर हो। उनलाई पनि चपलाको ख्याल थियो। तेजसिंहले देवीसिंहलाई भने, भोलि युद्ध पक्का छ, त्यसैले यहाँ एक गुप्तचर रहनु जरुरी छ र सबैभन्दा जरुरी चन्द्रकान्ताको खोजी हो। देवी सिंहले भने, तपाईँ यहाँ बसेर फौजको हिफाजत गर्नुहोस्, म चन्द्रकान्ताको खोजीमा जान्छु। तेजसिंहले भने, होइन, तिमीले चुनारगढको पहाड राम्ररी देखेका छैनौ, चन्द्रकान्ता त्यतै छिन्, त्यसैले तिमी यहाँ बस, म खोज्न जान्छु। देवी सिंहले भने, जस्तो तपाईँको इच्छा। तेजसिंहले राजकुमारलाई भने, तपाईसँग देवी सिंह छन्, म जान्छु, होसियार गर्नुहोस् र युद्धमा हतार नगर्नुहोस्। राजकुमारले भने, जाऊ, ईश्वरले तिम्रो रक्षा गरोस्। कुराकानी गर्दा गर्दै साँझ पर्यो, रात पनि अलिकति बित्यो। तेजसिंह उठे, आवश्यक सामान र गुप्तचरीको सामग्री लिएर घना जंगलतिर लागे। 5। चन्द्रकान्तालाई कहाँ राखे होलान्? राम्रो कोठामा कि अन्धकार जेलमा? उनलाई के खान दिए होलान्? बिचरी रोएर दिन काट्दै होली, खाने पिउने कुराको सम्झना पनि नहोला। दुःख र डरले उनको मुख सुकेको होला। कतै तिनले दुखी भएर ज्यान दिइन् कि? यी कुरा सोच्दा राजकुमार वीरेन्द्र सिंहलाई रातभर निन्द्रा लागेन। बिहान हुँदै गर्दा शिवदत्तको लस्करबाट आवाज निस्कियो। शत्रुको तयारी देखेर राजकुमार उठे र स्नान गरे। युद्धको तयारीको खबर ल्याएपछि उनले पनि फौजलाई तयार गर्न आदेश दिए। स्नान र पूजा सकेर राजकुमार अरबी घोडामा चढेर मैदानमा पुगे। देवी सिंहलाई भने, धेरै सैनिकको रगत बगाउनु राम्रो होइन, बहादुरहरू एक एक गरेर लडेर फैसला गरौं। शिवदत्त अर्जुन ठान्छन्, म उनीलाई चुनौती दिन्छु। देवी सिंहले सहमति दिए र मैदानमा गएर झण्डा उचाले। बद्रीनाथ आए र जय माता की भने। देवी सिंहले भने, तिम्रो फौजमा बहादुर छन् कि गरिब सिपाही मात्र? एक एक गरेर लडौं। बद्रीनाथले भने, ठिक छ, हाम्रो महाराज वीर छन्। यो कुरा शिवदत्तलाई सुनाएपछि उनी रिसाए र मैदानमा आए। राजकुमारले ललकारे, चोर जस्तो चन्द्रकान्ता लगेर बहादुरी गर्छस्? शिवदत्तले प्रहार गरे, तर राजकुमारले झट्काएर फ्याँके। दिउँसोसम्म तरबार चल्यो। दिउँसोपछि राजकुमारको प्रहारले शिवदत्तको घोडा घाइते भयो र उनी घाइते भए। राजकुमारले खुँडा प्रहार गरेर शिवदत्तको तरबार खोसिदिए। शिवदत्तले फौजलाई इसारा गरेपछि दुवैतिरको फौज हमला गर्न आयो। देवीसिंह र फतह सिंहले राजकुमारलाई बचाए। साँझमा आवाज बज्यो र युद्ध रोकियो। राति शिवदत्तले राय लियो र राति नै 500 सैनिकसहित राजकुमारको फौजमा धावा गरे। अन्धकारमा गडबडी मचियो। राजकुमारले आगो जलाई उज्यालो गरेपछि शिवदत्तका सैनिक मारिए, तर राजकुमारका 1000 सैनिक पनि गुमाए। बिहान राजकुमारले युद्ध थामेनन्। दुवै फौज युद्धमा होमिए। पूर्वबाट नकाबधारी सवारहरू आए र शिवदत्तको फौजलाई पछाडिबाट हमला गरे। राजकुमारले पनि हमला चर्काएपछि शिवदत्त भागे। राजकुमारले 2 कोस पछ्याएर गए र विजयको शङ्ख फुके। शिवदत्तको सम्पत्ति र खेमा राजकुमारको हात लाग्यो।
तर नकाबधारीहरू को थिए थाहा भएन। जासुसले खबर ल्याए कि शिवदत्त रोकिएर तयारी गर्दैछ। 6। तेजसिंह चन्द्रकान्त र चपलाको खोजीमा राजकुमारबाट विदा भएर बाहिर निस्किए। सोचे शत्रुको फौजमा छैनन्, चुनारगढ नै जानुपर्छ। भोलिपल्ट बिहान चुनारगढ पुगे। भेष बदलेर घुमे, तर कुनै मेसो मिलेन। राति किल्लाभित्र घुसे र महलमा चढे। आधी रात थियो, महल शान्त थियो। एउटा सुन्दर कोठामा महारानी कलावती सुतिरहेकी थिइन्। तेजसिंहले आगो निभाए। महारानीको नजिक गएर चिट्ठी लेखे, चन्द्रकान्तसँग भेट्न जाँदैछु। बाटो थाहा भयो। त्यसपछि उनलाई बेहोस बनाएर लगे र पहाडको कैदखानामा राखे। किल्लाको ढोकामा लुकेर बसे। बिहान महारानी नभेटिएपछि महलमा हाहाकार मचियो। खोजी भयो, तर पत्ता लागेन। शिवदत्त भागेर चुनारगढ पुगे। महारानी गायब भएको सुनेर आत्तिए। खाटमा चिठी फेला पारेपछि सोचे, यो महारानीको लेखाइ होइन, चन्द्रकान्ताको ठाउँ थाहा कसरी भयो? धेरैले सोचेपछि एक्लै चन्द्रकान्ताको कैद स्थलतिर लागे। तेजसिंहले शिवदत्तलाई पछ्याए। नालामा पुग्दा शिवदत्तले चन्द्रकान्ता र चपलालाई हेरे, तर महारानी नदेखेर फर्किए। तेजसिंहलाई समस्या भयो, एक्लै छुटाउन सकिएन। त्यसपछि राजकुमार कहाँ फर्केर सहयोग मागे। राजकुमारले युद्धको हाल र नकाबधारीको कुरा बताए। तेजसिंह पनि चकित भए। राति चन्द्रकान्ताको ठाउँ पुग्दा पहरेदारहरू मारिएका थिए। चन्द्रकान्ता र चपला पनि गायब थिए। गहना टुटेका र रगत छरिएको थियो। राजकुमार त्यही बेहोस भए। तेजसिंहले सम्झाए। महारानी राखेको ठाउँ पनि खाली थियो। देवी सिंहले तरिका सुझाए र देहाती पण्डित बनेर चुनारगढ गए। एउटा सिपाहीलाई अत्तर सुँघाएर बेहोस बनाएर ल्याए। सिपाहीले महारानी गायब भएको बताए। तेजसिंहले राजकुमारलाई फर्कन भने, तर राजकुमारले एक दिन कुर्न भने। तेजसिंह सिपाहीको भेषमा चुनारगढ गए। 8। राजकुमार वीरेन्द्र सिंह र देवी सिंह बसेको जंगल निकै घना थियो, जहाँ सजिलै कोही पुग्न सक्दैनथे। तेजसिंह गएपछि राजकुमार र देवी सिंह चट्टानमा बसेर कुरा गर्दै थिए। बिहान हुँदै गर्दा पूर्वबाट फ्याँकिएको सानो ढुङ्गा राजकुमारको नजिकै खस्यो। दोस्रो ढुङ्गा पनि आयो, तर कसैलाई लागेन। देवी सिंहले चर्को स्वरमा भने, को लुकेर ढुङ्गा हान्ने? सामुन्ने आऊ। जवाफमा आवाज आयो, सिंहको बोली बोल्ने स्याललाई टाढैबाट हानिन्छ। राजकुमार रिसाएर तरबार समातेर उठे। देवी सिंहले रोकेर भने, म त्यसलाई समात्छु। देवी सिंह आवाज आएकोतिर गए। अर्को ढुङ्गा खस्यो, तर अँध्यारोले गर्दा मान्छेको अनुहार देखिएन। ती व्यक्ति भागे। देवी सिंहले पछ्याए, तर स्याल जस्तै कुदेर हराए। बिहानसम्म खोज्दा पनि पत्ता लागेन। लाचार भएर फर्कदा कुमार र बाँधिएको सिपाही पनि हराएको देखे। देवी सिंहको मन डुब्यो। चट्टानमा बसेर तेजसिंहको बाटो कुरे। धेरै पटक खोजे, तर केही पत्ता लागेन। 9। तेजसिंह सिपाही जयराम सिंहको भेषमा किल्लाको ढोकामा पुगे। सिपाहीहरूले भने, जयराम कहाँ गएका थियो? बद्रीनाथ आएर रिसाए, तिमीलाई खोज्न गए। तेजसिंहले बहाना बनाए, पेट खराब भएर मैदान गएको थिएँ। बद्रीनाथ आउँदै गरेको थाहा पाएर भिखारीको भेष बनाएर बाटोमा बसे। बद्रीनाथ, नाजिम र बाँधिएको सिपाही आउँदै गरेको देखे। नाजिमले बोकेको भारीमा राजकुमार वा देवी सिंह हुन सक्ने शङ्का गरे, तर बोल्न सकेनन्। उनीहरू किल्लाभित्र गएपछि तेजसिंह राजकुमार भएको ठाउँमा पुगे। देवी सिंह उदास बसेका थिए। उनले राजकुमार हराएको र सिपाही गायब भएको बताए। तेजसिंहले भने, हाम्रो भाग्य उल्टिएको छ। चन्द्रकान्ता र चपलाको चिन्ता त थियो, अब राजकुमार पनि फसे। दुवैले कुरा गरेर अर्को बाटो लिए। 10। चुनारगढ किल्लाको कोठामा राजकुमार हातखुट्टा बाँधिएर उदास बसेका थिए। उनी भुनभुनाउँदै थिए, चन्द्रकान्त हराएको पीडा कैदभन्दा ठूलो छ। यदि उनी सकुशल भएको थाहा पाए भने भोक प्यासले मर्न तयार छु। राति कोठा बाहिर उज्यालो भयो। शिवदत्त चन्द्रकान्ता र चपलासँग आएर गद्दीमा बसे। सुसारेहरूले गद्दी बिछ्याएर कसैको प्रतीक्षा गरे। शिवदत्त चन्द्रकान्ता र चपलासँग आएर गद्दीमा बसे। चन्द्रकान्ताको सुन्दरता देखेर राजकुमारको रगत उम्लियो। उनले सोचे, चन्द्रकान्तले मलाई बिर्सिन्, यस्तो हाउभाउ किन? रिसले हतकडी तोडेर तरबारले चन्द्रकान्ता र चपलालाई काटे। शिवदत्त अचम्ममा परे। तेजसिंह र देवीसिंह आएर शिवदत्तलाई बाँधे। तेजसिंहले भने, हेर्नुहोस्। सुसारेहरू डरले चुप बसे र तिनैजना बाहिरिए। 11। राजकुमारको मन बदलियो। चन्द्रकान्ता र चपलाको मृत्युले उनको उत्साह हरायो। उनीहरू किल्ला बाहिर जंगलमा पुगे। देवीसिंहले शिवदत्त बाँधिएको भारी राखे। राजकुमार चुपचाप बसे, जमिन मात्र हेरे। तेजसिंहले समातेर बसाउन खोजे, तर राजकुमार ढले। टाउको फुट्यो, सास अड्कियो। तेजसिंह र देवीसिंह रोए। यतिकैमा आवाज आयो, राजकुमारको आयु लामो छ, चन्द्रकान्तसँग विवाह र दुई वीर पुत्र हुनेछन्। जगन्नाथ ज्योतिषी देखिए।
उनले बुटीको रस राजकुमारको आँखा र कानमा हाल्दा उनी बिउजिए। ज्योतिषीले भने, शिवदत्त अधर्मी छ, म तिम्रो साथी बन्छु। उनले खुलासा गरे। बद्रीनाथले राजकुमारलाई बेहोस बनाएर लगे। चन्द्रकान्त र चपला थिएनन्। भगवान दत्त घसिटा सिंहलाई सजाएर धोका दिए। राजकुमार खुसी भए। उनीहरूले योजना बनाए, शिवदत्तलाई खोरमा कैद गर्ने, राजकुमार विजयगढ फर्कने, देवी सिंह राजकुमारसँग रहने र तेज सिंह र ज्योतिषी चन्द्रकान्तको खोजीमा जाने। यी कुराहरू गरेर सबै उठेर हिँडे। 12। जंगलको गहिराईमा राजकुमार वीरेन्द्र सिंह, तेज सिंह, देवी सिंह र जगन्नाथ ज्योतिषी बसेर योजना बनाउँदै थिए। घना रूखहरू र अँध्यारो वातावरणले उनीहरूलाई लुकाउन सहयोग गरिरहेको थियो। शिवदत्तलाई खोरमा कैद गर्ने र चन्द्रकान्तको खोजीमा तेज सिंह र ज्योतिषी जाने निर्णय भएको थियो। राजकुमारको मन अझै चन्द्रकान्तको चिन्ताले उदास थियो, तर ज्योतिषीको भविष्यवाणीले उनमा केही आशा जागेको थियो। उनीहरूले शिवदत्तलाई सुरक्षित ठाउँमा राख्नुपर्ने र विजयगढको फौजलाई तयार राख्नुपर्ने कुरा पनि छलफल गरे। तेजसिंहले ज्योतिषीलाई सोधे, तपाईलाई कसरी थाहा भयो कि चन्द्रकान्ता जीवित छिन् र राजकुमारको भविष्य यस्तो हुनेछ? ज्योतिषीले मुस्कुराउँदै भने, मेरो ज्योतिष विद्या र अनुभवले मलाई यो कुरा बताउँछ, तर अहिले हामीले ढिला गर्नु हुँदैन। चन्द्रकान्तलाई खोज्न चुनारगढको नजिकैमा गुफा र जंगलहरूमा ध्यान दिनुपर्छ। तेजसिंहले सहमति जनाए र तयारी गर्न थाले। यता शिवदत्तलाई बाँधिएको पोकालाई खोरतिर लैजान तयारी भयो। देवीसिंहले त्यसलाई बोकेर अगाडि बढे, जबकि राजकुमार र तेजसिंह पछि पछि हिँडे। खोरमा पुग्दा उनीहरूले दोहोरो ताला लगाए, जसको रहस्य तेजसिंहलाई मात्र थाहा थियो। त्यो ताला बद्रीनाथले पनि खोल्न नसक्ने निश्चित थियो। राजकुमारले विजयगढ फर्कने कुरा स्वीकारे, तर उनको मनमा चन्द्रकान्ताको चिन्ता गहिरो थियो। उनले तेजसिंहलाई भने, तिमीले चन्द्रकान्तालाई जसरी पनि फेला पार्नुपर्छ। म यहाँ फर्केर पनि मन शान्त राख्न सक्दिन। तेजसिंहले ढाँडस दिए, महाशय, म र ज्योतिषीले आफ्नो ज्यान दिएर पनि राजकुमारीलाई खोज्छौं। तपाई फौजको नेतृत्व गर्नुहोस्। रातको समयमा खोरमा शिवदत्तलाई सुरक्षित राखे। तेजसिंह र ज्योतिषी चन्द्रकान्ताको खोजीमा निस्किए, जबकि राजकुमार र देवीसिंह विजयगढतिर लागे। जंगलको बाटोमा उनीहरू सतर्क थिए, किनकि बद्रीनाथ र नाजिमको चालबाजीले उनीहरूलाई सधैँ खतरा थियो। 13। तेजसिंह र जगन्नाथ ज्योतिषी चुनारगढको नजिकैको घना जंगलमा पुगे। रातको अँध्यारोमा उनीहरूले गुफाहरू र लुकेका बोटहरू खोज्न थाले। तेजसिंहको गुप्तचरी कौशल र ज्योतिषीको अनुभवले उनीहरूलाई आत्मविश्वास थियो। उनीहरूले गुफाको नजिकै सिपाहीहरूको हलचल देखे, तर चन्द्रकान्ताको कुनै संकेत पाएनन्। ज्योतिषीले भने, हामीले गहिरो खोजी गर्नुपर्छ। शत्रुले राजकुमारीलाई कुनै गुप्त ठाउँमा राखेको हुनुपर्छ। तेजसिंहले एउटा गुफाको ढोका फेला पारे, जुन लुकाइएको थियो। भित्र पस्दा उनीहरूले पुराना हतियारहरू र रसद पानीको भण्डार देखे, तर चन्द्रकान्ता वा चपलाको कुनै निशान थिएन। तेजसिंहले निराश हुँदै भने, हामीले हरेक सम्भावित ठाउँ खोज्नुपर्छ। बद्रीनाथको चालबाजीले हामीलाई झुक्क्याउन खोजेको हुन सक्छ। ज्योतिषीले सुझाए, हामीले नाजिमको गतिविधिमा नजर राख्नुपर्छ। उसले नै कुनै सुराग दिन सक्छ। रातभरि खोजी गर्दा उनीहरूले एउटा सानो गाउँमा पुगेर गुप्तचरहरूबाट खबर संकलन गरे। गाउँलेहरूले बताए कि चुनारगढको किल्लामा राति अनौठो हलचल भएको थियो। तेजसिंहले नाजिम र बद्रीनाथले चन्द्रकान्तलाई कतै अर्को ठाउँमा सारेको शंका गरे। उनीहरूले गाउँको नजिकैको एउटा पुरानो मन्दिरमा लुकेर योजना बनाए। ज्योतिषीले आफ्नो ज्योतिष गणना गरेर हेरे, चन्द्रकान्ता जीवित छिन्, तर उनको अवस्था कमजोर छ। हामीले चाँडै पत्ता लगाउनुपर्छ, नत्र उनको ज्यान जोखिममा पर्न सक्छ। तेजसिंहले कडा संकल्प लिए, म कसम खान्छु, चन्द्रकान्तलाई फेला नपारी फर्कन्न। उनीहरूले मन्दिरमा रात बिताएर बिहानै अर्को गुफातिर लागे। यसबीचमा राजकुमार र देवी सिंह विजयगढ पुगे। राजकुमारले फौजलाई बलियो बनाउन आदेश दिए र महाराज जयसिंहलाई सबै कुरा बताए। जयसिंहले राजकुमारको साहसको तारिफ गरे, तर चन्द्रकान्तको अवस्थाले उनी पनि चिन्तित थिए। राजकुमारले भने, तेजसिंहले राजकुमारीलाई फेला पार्नेछन्, म विश्वास गर्छु। 14। तेजसिंह र ज्योतिषीले गुफाहरूको खोजी जारी राखे। एउटा गहिरो गुफामा उनीहरूले सिपाहीहरूको पहरा देखे। तेजसिंहले गुप्तचरीको चाल प्रयोग गरेर सिपाहीहरूको भेषमा गुफाभित्र छिरे। त्यहाँ उनले चन्द्रकान्ता र चपलालाई बाँधिएको अवस्थामा फेला पारे। दुवै कमजोर र थकित देखिन्थे, तर जीवित थिए। तेजसिंहको आँखा रसाए, तर उनले आफूलाई सम्हाले। ज्योतिषीले बाहिरबाट पहरा दिएर तेजसिंहलाई सहयोग गरे। तेजसिंहले सिपाहीहरूलाई बेहोस बनाएर चन्द्रकान्ता र चपलालाई मुक्त गरे। चन्द्रकान्ताले तेजसिंहलाई देखेर आँसु झारिन् र भनिन्, मलाई लागेको थियो कि अब हाम्रो उद्धार हुँदैन। तेजसिंहले भने, राजकुमारले तपाईँको लागि सब थोक त्याग्न तयार छन्। अब हामी सुरक्षित ठाउँमा जान्छौँ। उनीहरू गुफाबाट बाहिर निस्कँदा बद्रीनाथ र नाजिमको फौजले घेरा हाले। तेजसिंह र ज्योतिषीले साहसका साथ लडे। ज्योतिषीको चलाकीले बद्रीनाथलाई सकाए र तेजसिंहले नाजिमलाई परास्त गरे। चंन्द्रकान्ता र चपलालाई लिएर उनीहरू जंगलको बाटो हुँदै विजयगढतिर लागे। विजयगढमा राजकुमारले चन्द्रकान्तालाई देखेर अँगालो हाले। उनको मनको पीडा हरायो। महाराज जयसिंहले ठूलो उत्सवको घोषणा गरे। चन्द्रकान्ताले आफ्नो अपहरणको कथा सुनाइन्, जसमा बद्रीनाथ र नाजिमले उनलाई धोका दिएर गुफामा राखेका थिए। तेजसिंह र ज्योतिषीको साहसको सबैले तारिफ गरे। शिवदत्त कैदमा थिए र उनको फौज कमजोर भएको थियो। राजकुमारले विजयगढको रक्षा बलियो बनाए। चंन्द्रकान्ता र राजकुमारको विवाहको तयारी सुरु भयो। ज्योतिषीको भविष्यवाणी सत्य हुँदै थियो र सबैमा खुसीको लहर छायो। 15। चम्पा दुखी छिन्। ऊ पनि कुमारी चन्द्रकान्ताको खोजीमा घरबाट निस्किएकी छ। जब धेरै दिन बित्यो र चन्द्रकान्ताको कुनै अत्तोपत्तो नलागेपछि महारानीको आज्ञा लिएर चम्पा खोजीमा निस्किए। जंगल जंगल, पहाड पहाड डुलिन्, तर कतै केही पत्ता लागेन। थाकेर एक रुखमुनि बसेर सोच्न थालिन्, अब कहाँ जाने, कसरी खोज्ने? मैले महारानीसँग वचन दिएकी छु कि राजकुमार वीरेन्द्र सिंह र तेज सिंहलाई नभेटी चन्द्रकान्ताको ठेगाना पत्ता लगाउँछु, तर अहिलेसम्म कुनै आशा पूरा भएको छैन। जे भए पनि काम नसकी विजयगढ फर्किन्न। जंगलमा रुखमुनि बसेर यस्तै सोच्दै थिइन्। त्यहाँ चारजना सिपाही पोसाकमा ढाल तरबार र हातमा ढाल तरबार लिएर आए। चम्पाले देखेर उनीहरूले आपसमा केही कुरा गरे, तर टाढा भएकाले उनले सुनेनन्। उनीहरू कहिले चम्पातिर हेर्थे, कहिले हाँस्थे, कहिले पछाडि फर्केर कोही कुरिरहेको जस्तो देखिन्थ्यो। केही बेरपछि ती चारैजना चम्पाको वरिपरि आए। चम्पालाई शङ्का लाग्यो, यी को हुन्, किन मलाई घेरेर बसेको? उनी उठेर हिँड्न खोजिन्, तर ती सिपाहीहरूले रोके। एकजनाले भने, कहाँ जान्छौ? हाम्रा मालिक आउँदैछन्, उनलाई कुर, हामी तिमीलाई नोकरी दिलाउँछौ। चम्पाले भनिन्, मलाई नोकरी चाहिँदैन, म कुरेर बस्दिन। अर्को सिपाहीले हाँस्दै भन्यो, हाम्रा मालिकलाई देख्यौ भने खुसी हुन्छौ, हामी तिम्रो बिहे नै गराइदिन्छौ। चम्पा रिसाइन्, होसमा बोल, नत्र ठिक पार्छु, मलाई कमजोर नठान। उनको कुराले सिपाहीहरू छक्क परे। चम्पा अगाडि बढिन्, तर एकजनाले उनको हात समाते। चम्पाले झट्ट कम्मरबाट खन्जर निकालेर दुईजनालाई घाइते बनाइन् र भागिन्। बाँकी दुईले पछ्याए, तर उनलाई समात्न सकेनन्। तर चम्पाको भाग्यले साथ दिएन। एउटा ढुङ्गामा ठोकिएर लडिन् र उठ्न सकेनन्। त्यसैबेला ती दुई सिपाही पुगे। उनीहरूले केही बोल्न नपाउँदै एउटा व्यापारी आइपुग्यो, जसमा करिब 200 मानिस थिए। अगाडि एक बुढो व्यक्ति, 80 वर्ष जतिको, सेतो दारी, कालो रङ्ग, हतियारसहित घोडामा सवार थिए। उनको साथमा एक 20 वर्ष जतिको सुन्दर युवक, राजकुमार जस्तै देखिने, टाङ्गामा सवार थियो। पछाडि धेरै मानिस, ऊँटमा सामान र केही डोलीहरू थिए। ती दुई सिपाहीले चम्पाले आफ्ना साथीहरूलाई घाइते बनाएको गुनासो गरे। तुरुन्तै चम्पालाई घेरियो। उनको खन्जर खोसियो र हतकडी लगाइयो। बुढो सरदारले आदेश दिए, यही जंगलमा डेरा हाल। डेरा बन्यो र चम्पालाई अन्य कैदी महिलासँग राखियो। राति दुई सुसारेहरूले खाना ल्याए, तर चम्पा र अर्की सुन्दर महिलाले खान इन्कार गरे। ती सुसारेहरूले भने, हेरौं कति दिन भोकै बस्छौ। रातको समयमा चम्पाले ती सुन्दर महिलासँग कुरा गर्न थालिन्। ती महिलाले भनिन्, म कलावती, महाराज शिवदत्तकी रानी। उनी लडाईँमा गए। म उनको बिछोटमा जमिनमा सुतिरहेकी थिएँ। अब होस आयो, यी मानिसको कब्जामा थिए। तिमी को हौ? चम्पाले भनिन्, म चन्द्रकान्ताकी सखी चम्पा। उनीको खोजीमा थिए, तर यिनले समाते। रातभरि उनीहरू कुरा गर्दै बिताए, निन्द्रा लागेन। 16। अर्को दिन बिहान सबै महिलाहरूलाई मैदानमा लगियो, तर चम्पा र महारानी गएनन्। बुढो सरदार र एक बुढी आए। बुढीले सोधिन्, यी सबै को हुन्? सरदारले भन्यो, अहिलेलाई यति नै, अब तिमीले अरू ल्याउन सक्यौ भने ल्याऊ। बुढीले भनिन्, कस्तो महिला ल्याए कति इनाम? सरदारले जवाफ दिए, यी जस्ता ल्याए 10 रुपियाँ, चम्पा जस्ता ल्याए 50 र महारानी जस्ता ल्याए 100 रुपियाँ। बुढीले भनिन्, यो सुन्दरीलाई खोरमा बेहोस पाएका थियौं, चम्पाले त हाम्रा दुईजना मारिन्, ठूलो बदमास रहेछ। चम्पाले बुढीलाई ध्यानले हेरिन् र केही सोच्न थालिन्। महारानी भने रोइरहेकी थिइन्। साँझ फेरि बुढो सरदार र बुढी एक सुन्दर महिलालाई लिएर आए। बुढीले भनिन्, यो कस्ती छ? सरदारले भन्यो, दोस्रो नम्बर कि 50 रुपियाँ। नयाँ आएकी महिला खुसी देखिन्थिन्। उनले खाना पनि खाइन्। चम्पालाई शङ्का लाग्यो, यो त कस्ती रहेछ, कैद भएकोमा पनि बेपरवाह छ। अर्को दिन सबै महिलालाई मैदानमा लगियो। बुढीले फेरि अर्की सुन्दर महिला ल्याइन्। चम्पाले उनलाई देखेर भनिन्, मैले चिने। ती महिलाले चुपचाप जवाफ दिइन्, चुप लाग, नत्र ज्यान जान्छ। राति चम्पाले ती दुई नयाँ महिलालाई भनिन्, मेरो हतकडी खोल, नत्र भेद खोल्छु। तिनीहरूले औजारले उनको हतकडी काटिदिए। चम्पा ढुक्क भइन्। रातको दुई प्रहर बित्दा डेरामा हल्ला भयो, मार, पक्रियो, आवाज आयो, बन्दुक पड्कियो। सबै महिलाहरू त्रसित भए। महारानीले चम्पा चम्पा भन्दै कराइन्, तर चम्पा गायब थिइन्। नयाँ आएकी एक महिलाले भनिन्, चम्पा भागिन्, तर डराउनु पर्दैन, हामी तपाईँका नोकर हौं, डोली ल्याउँछौं। तिनीहरूले महारानीलाई डोलीमा राखेर लगे। पन्नालाल, रामनारायण र चुन्नीलाल भेटे। उनीहरूले सोधे, दुई महिला कहाँ गायब भए? एक महिलाले भनिन्, चारजना गायब छन्, दुई नयाँ आएका र चम्पा पहिल्यै भागिन्, अर्की डोलीमा गएकी छिन्। पन्नालालहरू छक्क परे। उनीहरूले डोली गने, एउटा कम थियो। सरदार र उनका छोरा बन्दी थिए। मन्त्री साहबलाई बोलाएर पन्नालालले भने, हाम्रो मेहनत बेकार भयो, चम्पा भागिन्, महारानीलाई कसले लग्यो थाहा छैन। मन्त्री साहबले बन्दीहरूलाई लिएर चुनारगढ गए। पन्नालाल, रामनारायण र चुन्नीलाल महारानीको खोजीमा लागे। 17। जंगलको नालामा तेजसिंह र ज्योतिषी जगन्नाथ बसेका छन्। नजिकै डोलीमा महारानी कलावती छिन्, चम्पा पनि छिन्। महारानीले भनिन्, म चुनारगढ जाँदिन, मलाई महाराजसँगै राख, चाहे जेसुकै गर। तेजसिंहले भने, तपाईँको इच्छा, चुनारगढ जाउँ कि महाराजसँग? हामीले चम्पालाई छुटाउन आएका थियौं, तर तपाईँलाई पनि देखेर ल्याएका हौं। महारानीले भनिन्, मलाई महाराज कहाँ पुर्याऊ? तेजसिंहले भने, तपाईँलाई बेहोस गरेर लैजानुपर्छ। महारानीले सिसी सुँघेर बेहोस भइन्। ज्योतिषीले भने, म यहाँ बस्छु, चम्पा विजयगढतिर जाऊ। चम्पाले भनिन्, चन्द्रकान्ताको खोजी नसकी म फर्किन्न। तेजसिंह चम्पालाई छोडे र महारानीलाई लिएर महाराज बन्दी भएको खोरतिर गए। चम्पा पनि अर्कोतिर लागिन्। 18। ज्योतिषी एक्लै भए। उनले रमल फालेर चन्द्रकान्ताको ठेगाना पत्ता लगाउन खोजे। केही बेरपछि खुसी हुँदै तेजसिंहलाई पछ्याउन दौडिए। तेजसिंहलाई भेटेर भने, म पनि तहखाना जान्छु, चन्द्रकान्ता त्यही छिन्। तेजसिंहले भने, साँच्चै? ज्योतिषले भने, झुट भए मलाई मार। दुवै तहखानामा पुगे। तेजसिंहले जटिल ताला खोले, भित्र पसेर महारानीलाई होसमा ल्याए र भने, हामी तपाईँलाई महाराज कहाँ पुर्याउँछौ। नालाको किनारमा महाराज शिवदत्त देखिए। महारानी दौडेर उनको अँगालोमा परिन्। ज्योतिषीलाई देखेर महाराज रिसाए, तर ज्योतिषीले भने, अब रिसले के हुन्छ, तपाईँले मलाई अपमान गर्नुभयो, त्यसैले म वीरेन्द्र सिंहको पक्षमा छु। यतिकैमा चन्द्रकान्ताको आवाज आयो। उनी पहाडको गुफामा थिइन्, कमजोर र फाटेका लुगामा। तेजसिंहले उनलाई निकाल्ने कोसिस गरे, तर बाटो थिएन। चन्द्रकान्ताले पातमा लेखेर फालिन्, राजकुमारलाई ल्याऊ। तेजसिंह विजयगढ गए। ज्योतिषीले भने, यो छल हो। चन्द्रकान्ता जसरी त्यहाँ पुगिन् त्यसै गरी निस्कनुपर्छ। चन्द्रकान्ता गायब भएदेखि विजयगढमा शोक छाएको थियो। वीरेन्द्र सिंह फर्किए, तर चन्द्रकान्ताको खबर नआउँदा सबै निराश थिए। एक रात राजकुमारले दरबानहरूको कुरा सुने। कुमारको प्रेम नक्कली हो, उनले राज्य मात्र चाहेका छन्। यो सुनेर उनलाई विजयगढ बस्न मन लागेन। बिहान उनी घोडा लिएर जंगलतिर लागे। देवीसिंहले साथ छोडेनन्। बाटोमा तेजसिंह भेटिए। उनले भने, चन्द्रकान्ता भेटिएन्, म तपाईँलाई लिन जाँदै थिएँ। तिनैजना तहखानामा पुगे। तेजसिंहले ताला खोले। चन्द्रकान्ता पहाडमा देखिन्। दुवैको आँखाबाट आँसु बगे। तेजसिंहले ज्योतिषीलाई सोधे, कुनै उपाय छ? ज्योतिषीले भने, यो छल हो। चन्द्रकान्ता जसरी पुगिन् त्यसरी नै निस्कनुपर्छ, उनलाई सोध्नुपर्छ। तेजसिंहले चन्द्रकान्तालाई पातमा लेख्न लगाए। उनले लेखिन्, मलाई यहीँबाट निकाल, तर कुनै उपाय निस्केन। 20। चपला तहखानामा झरिन् र त्यहाँ एउटा लामो चौडा कोठा देखिन्, जहाँ ढोकाको चौखट बाहेक ढोकाका पल्ला थिएनन्। उनले कोठालाई राम्ररी निहालेर हेरेपछि भित्र पसिन्। भित्र पसेको केही बेरमै माथिको चौखटबाट ठूलो आवाजसहित तख्ता खस्यो र ढोका बन्द भयो। चपलाले सोचिन्, यो कोठा हो कि मुसाको पासो? यो ढोका त मुसाको पासो जस्तै छ। अब के गर्ने? यहाँबाट निस्किने अर्को बाटो देखिँदैन र अँध्यारोले केही देखिँदैन। उनले अँध्यारोमा चारैतिर हेर्न थालिन्। हेर्दै जाँदा चपलाको खुट्टा एउटा खाल्डोमा पर्यो र त्यसै बेला केही आवाज आयो। एउटा नयाँ ढोका खुल्यो, जुन पहिले बन्द भएको ढोका थिएन। उनले नजिक गएर हेरिन्। त्यो ढोकाको बाटो हुँदै उनी एउटा बगैँचामा पुगिन्। बगैँचामा साना साना फूलहरू, रुखमा रङ्गीचङ्गी फूलहरू फुलेका थिए। एउटा सानो नहरबाट पानी आएर बगैँचामा सिँचाइ भइरहेको थियो। अगाडि एउटा कालो पत्थरले बनेको बारदली देखिन् र उनी त्यहाँ पुगिन्। बारदलीको बीचमा सङ्गमर्मरको सिंहासनमा एउटा रातो चौकर पत्थर राखिएको थियो। त्यसमा लेखिएको थियो, यो छल हो, यहाँ फस्ने कोही पनि निस्कन सक्दैन। तर यदि कसैले यो छल तोड्यो भने सबै कैदीहरू छुट्नेछन् र धन पनि प्राप्त हुनेछ। छल तोड्ने व्यक्तिमा धेरै शक्ति हुनुपर्छ, नत्र मेहनत बेकार हुन्छ। यो पढेर चपलालाई थाहा भयो कि उनी आएको बाटोबाट फर्कन सम्भव छैन। चपलाले त्यो पत्थर उठाउने प्रयास गरिन्, तर हात राख्न साथ उनको शरीरमा सनसनाहट भयो, टाउको घुम्यो र उनी बेहोस भएर ढलिन्। साँझ पर्दा उनको होस आयो। उनी नहरको किनारमा गएर हातमुख धोइन् र मन शान्त भयो। बगैँचामा धेरै अङ्गुरका रुखहरू थिए, तर उदासी र डरले उनले केही खाइनन्। रात पर्दा बार्दली चम्कन थाल्यो र रात गहिरिँदै जाँदा त्यसको चमक बढ्दै गयो। छत, भित्ता र खम्बाहरू सबै चम्किरहेका थिए। चपलाले त्यो चमकको कारण पत्ता लगाउन खोजिन्, तर केही बुझिनन्। डर, आश्चर्य र निराशाले उनी रातभर सुत्न सकिनन्। उनी कहिले भित्तामा टोलाउँथिन्, कहिले सिंहासनको पत्थर हेर्थिन्। बिहान भएपछि उनी बगैँचामा फेरि घुम्न थालिन्। नहर आएको भित्ताको नजिक पुगेर उनले सोचिन्, यो भित्ता धेरै चौडा छैन, नहरको मुख खुला छ, यसैबाट निस्कन सकिन्छ। लामो सोच विचारपछि चपला कपडासहित नहरमा पसिन् र डुबुल्की मारेर भित्ताको अर्कोतिर पुगिन्। त्यहाँ नहर बगैँचाभन्दा चौडा थियो। पानीबाट बाहिर निस्कने उनले देखिन् कि वरिपरि अग्ला अग्ला पहाडहरू छन् र बीचमा नहर बगिरहेको छ। कपडा सुकाएर झोला जाँचेर उनी अगाडि बढिन्। तर 3 कोस हिँडेपछि अगाडि पहाडले बाटो छेकेको थियो। पहाडको फेदमा एउटा दलान र त्यहाँ पत्थर थियो जसको मुख खुल्ला थियो। चपला त्यसको नजिक पुग्दा हावाले तान्न थाल्यो र उनी त्यसको पेटमा खिचिएर बेहोस भइन्। 21। चपला होसमा आउँदा आफूलाई एउटा सानो कोठामा पाइन्, जहाँ 10-12 जना मात्र अट्थे। कोठाको छेउमा माथि जाने सिँढी थियो। उनी अचम्ममा परिन् र विभिन्न ख्यालहरू मनमा आए। अन्तत उनले सिँढी चढेर छतमा पुगिन्, तर सिँढीको ढोका बन्द थियो। वरिपरि अग्ला पहाडहरू देखिन् र अगाडि एउटा सानो गुफा थियो जसमा केही उज्यालो आइरहेको थियो। चपला गुफामा पसिन् र त्यहाँ राजकुमारी चन्द्रकान्तालाई पत्थरको टुक्रामा केही लेख्दै गरेको देखिन्। चन्द्रकान्ताले चपलालाई देखेर खुसी भइन् र भनिन्, सखी, तिमी आउँदा राम्रो भयो। तल सबै छन्, तर मलाई तिनीहरूसम्म पुग्ने उपाय छैन। तिनीहरूको आवाज मसम्म आउँछ, तर मेरो आवाज उनीहरूले सुन्दैनन्। उनले तेज सिंहलाई आफू आएको बाटो लेखेर पत्तामा फाल्ने योजना बनाएकी थिइन्। चपलाले चारैतिर हेरेर तल पुग्ने कुनै उपाय नदेखेपछि भनिन्, पत्तामा लेख्नु पर्दैन, म पुकारेर सबै कुरा भन्छु, मेरो आवाज तिनीहरूले सुन्छन्। उनले चन्द्रकान्तालाई सोधिन्, तिमीलाई नदीले निल्यो कि अर्कै बाटो आयो? चन्द्रकान्ताले नदीले नै निलेको बताइन्। चपलाले भनिन्, म त अर्कै बाटोबाट आएँ। पहिला तल खण्डहरको कुरा बताउँछु ताकि तिनीहरूले हामीलाई छुट्याउने उपाय खोजुन्। चपलाले तल पुकारेर भनिन्, हामीलाई शिवदत्तले कैद गरेको खोरबाट 7 कोस दक्षिणमा एउटा पुरानो खण्डहरमा पत्थरको ढोका छ जसले राजकुमारीलाई निल्यो। त्यो छल तोड्न सकियो भने हाम्रो ज्यान बच्नेछ। म सावधानी साथ गएँ, तर पनि फसे। तिमीहरू त्यहाँ जाँदा धेरै होसियार हुनु। सबैले उनको कुरा सुने। राजकुमार वीरेन्द्र सिंहलाई शिवदत्तमाथि रिस उठ्यो र तरबार निकालेर मार्न झम्टियो। शिवदत्तकी रानीले राजकुमारको खुट्टा समेटेर आफूलाई पहिला मार्न अनुरोध गरिन्। तेज सिंहले राजकुमारलाई सम्झाएर शान्त पारे। राजकुमारले तेज सिंहलाई चन्द्रकान्ताका बाबुआमालाई ल्याएर उनको अवस्था देखाउन भने, तर तेज सिंहले त्यो सम्भावना नभएको बताए। उनले सबैलाई खण्डहरतिर लाग्न सुझाव दिए र चपलालाई चन्द्रकान्ताको हेरचाह गर्न भने। चपलाले जवाफ दिइन्, यहाँ मेवाका रुख र पानीका झरनाहरू छन्, खाने पिउने कुनै समस्या छैन, तपाईहरू होसियार साथ काम गर्नु। राजकुमार वीरेन्द्र सिंह, तेज सिंह, देवी सिंह र ज्योतिषीजीले शिवदत्त र उनकी रानीलाई तहखानामा छाडेर बाहिर निस्किए। तहखानामा दोहोरो ताला लगाए। राजकुमारले देवी सिंहलाई नौगटमा आफ्ना बाबुआमालाई सबै कुरा बताउन पठाए र भोलि विजयगढ फर्कने भने। विजयगढ पुगेपछि महाराज जयसिंहले राजकुमारलाई बिना जानकारी गायब भएकोमा गुनासो गरे। तेजसिंहले सबै घटनाहरू विस्तारमा सुनाए र छल तोड्ने योजना बन्यो। 22। 4 दिनको यात्रापछि राजकुमार वीरेन्द्र सिंह र उनको फौज चुनारगढको सिमानामा पुगे। शिवदत्तका मन्त्रीले यो खबर सुनेर डराए, किनकि उनको राजा कैदमा थिए। उनले महाराज जयसिंहलाई भेट्न खोजे, तर महाराजले चुनारगढ जित्न नआएको र छल तोड्न आएको बताए। मन्त्री फर्किए र छलको कुरा इलाकामा चर्चित भयो। जासुसहरूले खण्डहरको ठेगाना पत्ता लगाए र फौज त्यही डेरा बसायो। 23। महाराज जयसिंह, राजकुमार वीरेन्द्र सिंह, तेज सिंह, देवी सिंह र ज्योतिषीजी खण्डहरको निरीक्षण गर्न गए। उनीहरूले त्यहाँ तिलस्मी ढोका भएको पक्का ठाने। चपलाले बताए अनुसार चन्द्रकान्तालाई त्यही निलेको थियो। त्यसैले तेज सिंहले कसैलाई त्यसको नजिक नजान भने र आफै गए र तमासा देखेर सबै चकित भए। तहखानाको ढोका बाँधिएको देखेर तेज सिंहले त्यो चपलाको काम भएको ठाने। उनीहरू कुवाको नजिक पुगे, जहाँ पत्थरको मान्छे हातमा किताब लिएर सुतिरहेको थियो। तेज सिंहले सिँढी चढ्दा धोका खाए र पत्थरको ढोका खुल्यो। उनलाई धक्का लाग्यो। देवी सिंह रिसाएर पत्थरको मान्छेलाई हिर्काए, तर त्यसको मुख खोल्यो र हावा निस्कन थाल्यो। जमिन हल्लन थाल्यो र ज्योतिषीजीले सबैलाई बाहिर भाग्न भने। 2 घण्टासम्म खण्डहर हल्लिरह्यो। तेज सिंहले ज्योतिषीजीलाई छल तोड्ने तरिका रमलद्वारा पत्ता लगाउन भने। ज्योतिषीजीले रातमा रमल हेरेर भोलि काम गर्ने सल्लाह दिए। सबैले महाराजलाई विजयगढ फर्कन सुझाव दिए र उनले आधा फौज लिएर फर्कने निर्णय गरे। 24।
रातभर ज्योतिषीजीले रमल हेरेर तिलस्मी तोड्ने तरिका पत्थरमा लेखिएको र त्यो खण्डहरमै भएको बताए। बिहान सबै खण्डहरमा गएर त्यो पत्थर खोज्न थाले। पत्थरको मान्छेको हातमा भएको किताबमा लेखिएको थियो, 8 पहल, 5 अङ्क, 6 हात, 3 अङ्गुल, जम्मा पुँजी 0, जोडा ठिक मापन हो। तेज सिंहले यो नक्कल गरे। उनीहरूले खण्डहरमा 8 पहलको खम्बा खोजे र तहखानाको ढोकासँग बाँधिएको खम्बा 8 पहलको भेटियो। राजकुमार वीरेन्द्र सिंहले नाप्दा ठ्याक्कै 6 हात र 3 औंली भयो, जसले तिलस्मी उनकै हातबाट टुट्ने संकेत गर्यो। राजकुमारले खम्बालाई ढुङ्गाले हानेर भत्काए र त्यसको फेदमा सन्दुक भेटियो। सन्दुकभित्र 7वटा सन्दुक थिए र अन्तिम सन्दुकमा एउटा पत्थर भेटियो। त्यसमा लेखिएको थियो कि तिलस्मी तोड्न वीरेन्द्र सिंहले अगाडि संगमरमरको पत्थरलाई पिसेर ढोकाको शरीरमा लगाउनुपर्छ, त्यसले ढोका गल्नेछ। त्यसपछि कोठरीमा तार र पूर्जाहरू तोड्नुपर्छ र कुवामा पुगेर पत्थरको बुढाको दाहिने हात समातेर कपुरले मुख भर्नुपर्छ। त्यसपछि किताब लिनुपर्छ जसमा तिलस्मी तोड्ने बाँकी तरिका लेखिएको छ। 25। बिहान कुँवर वीरेन्द्र सिंह, तेज सिंह, देवी सिंह र ज्योतिषीजी खण्डहरमा गए। उनीहरूले ढोकाको अगाडि पत्थर उखेलेर पिसे र ढोकाको शरीरमा लगाए। 2 घण्टामा ढोका गल्यो र कोठरीमा तार र पूर्जाहरू तोडियो। कुवामा पुग्दा पत्थरको बुढोले मुख खोल्यो र कपुरले मुख भरेपछि उगल्यो। किताब भुइँमा खस्यो। किताबमा लेखिएको थियो कि चराचुरुङ्गी फूलहरू उठाउनुपर्छ जुन गुप्तचरका लागि उपयोगी हुनेछ। तेज सिंहले 6वटा फूल लिए। डेरामा पुगेर किताब पढ्ने सल्लाह भयो, तर तेज सिंहले फूलका गुणहरू तुरुन्तै पढ्ने अनुरोध गरे। राजकुमारले पढे, गुलाबको फूल 7 दिनसम्म बेहोसीबाट बचाउँछ, मोतियाको फूलले कुवाको पानीमा बेहोसी बनाउँछ, ओरहुरको फूलले 4 दिन भोक लाग्दैन, कनेरको फूलले थकान हटाउँछ, अँध्यारोमा देख्न सकिन्छ र केवडाले सर्दीबाट बचाउँछ। 26। तेज सिंह फूलहरू पाएर धेरै खुसी भए। उनको गुप्तचरीको कौशल झन बढ्यो, तर उनीहरूले तिलस्मी किताब हराएको पाए, जसले राजकुमारलाई निराश बनायो। तेज सिंहले किताब चोरलाई पक्रने बाचा गरे। पहरेदारले भित्र मान्छेको आवाज सुनेको खबर दिए। राजकुमार, तेज सिंह, देवी सिंह, ज्योतिषीजी, फतह सिंह त्यहाँ गए। त्यहाँ उनीहरूले पण्डित बद्रीनाथलाई पत्थरको मान्छेले समातिएको पाए। पन्नलाल, रामनारायण र चुन्नीलालले उनीहरूलाई छुटाउन खोजिरहेका थिए। तेज सिंहले उनीहरूलाई जिस्काए, तर बद्रीनाथले किताब चोरेको स्वीकार गरे र कसैलाई कैद नगरी किताब लिन चुनौती दिए। तेज सिंहले पनि बिना कैद किताब ल्याउने कसम खाए। 27। तेज सिंह, देवी सिंह र ज्योतिषी गएपछि राजकुमार उदास भए। उनी डेरा बाहिर निस्किए र फतह सिंहसँग टहल्न गए। फतह सिंहले तेज सिंहको योजनामा विश्वास राख्न भने टहल्दै जाँदा उनीहरूले 20 जना सुन्दर महिलाहरू देखे, जसमध्ये एक राजकुमारी जस्तै थिइन्। उनको हातमा तिलस्मी किताब थियो र उनी रोइरहेकी थिइन्। राजकुमारले उनलाई देखेर आश्चर्यचकित भए र किताब कसरी उनको हातमा पुग्यो भनी सोच्न थाले। दर्शक तथा श्रोतावृन्द, आजको लागि चन्द्रकान्ताको कथा सकिएको छ। भोलिको भिडियोमा बाँकी भाग लिएर आउने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।